थोरै चर्चा गर्नेछौँ। र यो तालिम सामग्री हामीले पछि प्रयोग गर्नको लागि हामी यो रेकर्ड पनि गर्छौँ र तपाईँहरूको सायद स्क्रिप्टमा रेकर्ड गर्ने अनुमति आयो होला, कृपया रेकर्ड गरिदिनु होला। सर्वप्रथम नयाँ साथीहरूको लागि यो तालिम दिँदै आएको संस्था के हो भनेर थोरै परिचय छ। हामी चाहिँ 2010मा स्थापित एउटा सौर्य ऊर्जामा काम गर्ने सामाजिक उद्यम कम्पनी हो। हाम्रो मुख्य कार्यालय काठमाडौँ महाराजगञ्जमा अवस्थित छ। हामीले चाहिँ धेरैजसो ग्रामीण भूभागमा जहाँ बत्तीको पहुँच पुगेको हुँदैन त्यहाँ यो सोलर प्यानलहरू, यो चित्रमा देखाएको जस्तै सोलर प्यानलहरू राखेर त्यहाँको जनजीवन उज्यालो पार्दै आइरहेको छ। र हाल हामीले 4.5 मेगावाटको प्लान्टहरू स्थापित गरिसक्यौँ र वार्षिक रूपमा हामीले 5500 भन्दा धेरै जीवनहरू प्रभावित गर्न सफल भयौँ र यो कार्यहरूबाट हामीले लगभग 4200 टनभन्दा बढी कार्बन उत्सर्जन कटौती गर्न सफल भयौँ। यो चाहिँ थोरै संस्थाको परिचय, जो साथीहरू नयाँ हुनुहुन्छ, पुरानो साथीहरूलाई त यो थाहा नै छ। र किसानहरूसँग हामी कसरी काम गर्दै आएका छौँ भन्दाखेरि हामीसँग सौर्य ऊर्जाबाट चल्ने यो सिँचाइ प्रणाली छ, यसलाई हामी सोलर वाटर पम्पिङ टेक्नोलोजी पनि भन्छौँ। सौर्य ऊर्जाबाट सिँचाइ गरे पछाडि हामी भरपर्दो सिँचाइको एउटा माध्यम भयो। यो महँगो डिजेल लगायत बत्ती पनि चाहिँदैन, यो घामको ऊर्जाबाट चल्ने भएको कारणले गर्दाखेरि भरपर्दो सिँचाइ अवलम्बन गरे पछाडि चाहिँ हाम्रो भू उपयोग पहिला 1 कट्ठा 2 कट्ठामा मात्रै खेती गर्न सकिन्थ्यो भने भरपर्दो सिँचाइ भइसके पछाडि बिघा, 2 बिघा, 3 बिघासम्म पनि हामी खेती गर्न सक्छौँ र धेरै जग्गामा खेती गऱ्यौँ भने उत्पादन पनि वृद्धि हुन्छ र उत्पादन सँगसँगै आम्दानी पनि वृद्धि हुन्छ। र हामीले किसानहरूसँग सिँचाइ मात्रै होइन, उहाँहरूलाई व्यक्तिगत डिजिटल कृषि सल्लाह, यो डिजिटल एग्री एडभाइजरी भन्छौँ, यो पनि हामी प्रदान गर्छौँ। यसको लागि हामी नाफामूलक बालीहरू सिफारिस गर्ने र आधुनिक कृषि अवलम्बन र यो सुपर कृषक एप जुन तपाईँ साथीहरूले चलाउनुहुन्छ, दैनिक क्विजमा भाग लिनुहुन्छ, तालिमहरू लिनुहुन्छ, हाम्रो आर्टिकलहरू पढ्नुहुन्छ, यो पनि एउटा डिजिटल कृषि सल्लाहको एउटा उपज हो। यो उपज अहिले हामी यो लगभग 6 महिना भयो हामीले सञ्चालनमा ल्याएको। अब केही दिनमा नयाँ नयाँ फिचरसहित हामी सुपर कृषक एपमा पनि नयाँ नयाँ फिचरहरू लिएर आउनेछौँ। ढिलो नगरी आजको पहिलो खण्डमा हामी थोरै रोग किराको बारेमा बुझ्नेछौँ। मौरीमा लाग्ने रोग किराहरू। धर्मराजजी पनि हुनुहुन्छ, धर्मराजजीले पछि यो रोग किराको बारेमा उहाँहरूले पनि थोरै केही एड्रेस गरिदिनुहुन्छ। परिचयमा हामी सर्वप्रथम रोग किराको बारेमा बुझ्नु पर्दाखेरि चाहिँ हामीलाई रोग त्रिकोण भन्ने अलिकति बुझ्नु जरुरी छ। यो चाहिँ थोरै सैद्धान्तिक कुरा हो। जस्तो कुन बेला चाहिँ रोग लाग्छ त भन्दाखेरि 3 तरिका अथवा 3टा कन्डिसनहरू मिल्यो भने चाहिँ मौरी लगायत अरू सबै जीवहरूमा रोग लाग्छ। एउटा चाहिँ त्यो रोग लाग्नको लागि उपयुक्त वातावरण हुनु पर्यो। जस्तो वातावरण नै उपयुक्त छैन भने त्यो प्राणीमा अथवा माउरीमा, आजको यो केसमा माउरीमा रोग लाग्दैन। र अर्को रोग लगाउने कारकहरू चाहिन्छ। त्यो कारकहरू चाहिँ विभिन्न हुन सक्छन्, जस्तो ढुसीबाट लाग्ने रोगहरू, ब्याक्टेरियाबाट लाग्ने रोगहरू, त्यस्तै यो भाइरसबाट लाग्ने रोगहरू, यी लगायतको कुराहरू चाहिँ कारक तत्त्वहरू चाहिन्छ। एउटा उपयुक्त वातावरण चाहिन्छ, एउटा कारक तत्त्वहरू चाहिन्छ। र तेस्रो महत्त्वपूर्ण कुरा भनेको चाहिँ ससेप्टिबल होस्ट भन्छौँ, संवेदनशील होस्ट। जस्तो माउरी चाहिँ संवेदनशील प्राणी हो, तर माउरीलाई रोग नलाग्नको लागि माउरी कमजोर हुनु पर्यो। जस्तो उसको घारमा खानाहरूको अभाव भयो भने अथवा माउरीलाई पहिला नै केही अरू रोगहरू लागेको छ र स्ट्रेस भयो भने, यदि माउरी पालन गर्दाखेरि माउरीहरू तनावमा छन् भने, यी तिनवटा कन्डिसनहरू मिट भयो भने मात्रै जीवलाई, अझ यो केसमा, आजको केसमा माउरीलाई रोग लाग्छ। यो ट्रायङ्गलमा देख्न सक्नुहुन्छ, जस्तो दुईवटा कुराहरू मिल्यो भने नो डिजिज, नो डिजिज, अनि अथवा प्याथोजन र फेभरेबल इन्भाइरोमेन्ट, वातावरण चाहिँ उपयुक्त भयो र कारक तत्त्वहरू मात्रै भयो तर होस्ट चाहिँ ससेप्टेबल छैन भने रोग लाग्दैन। यो तिनटै कुराहरू एकमुष्ट रूपमा एकैचोटि मिलेर आयो भने मात्रै प्राणीलाई, माउरीलाई रोग लाग्छ। यो कुराहरू चाहिँ किन बुझ्न जरुरी छ भने धेरैजसो माउरीमा लाग्ने रोगहरू चाहिँ माउरीहरू अलिकति तनावमा भयो भने, स्ट्रेसमा भयो भने धेरै रोगहरू लाग्छन्। त्यो कारणले गर्दाखेरि हाम्रो घारहरू जहिले बलियो बनाउनु पर्यो, रानीहरूलाई मजबुत राख्नु पर्यो, पुष्परसहरू अनि नेक्टरहरूको फ्लो राम्रो हुनु पर्यो। त्यो लगायतको कुराहरू चाहिँ मौरी पालन किसानहरूले बुझ्न जरुरी छ र यो दौरानमा रोग किराहरूसँग लड्न सक्ने क्षमताहरू पनि यदि घारहरू बलियो भयो भने धेरै हुन्छ। र दोस्रो स्लाइडमा यहाँ हामीले मुख्य किराहरू भनेर यहाँ लिस्ट आउट गरेको छौँ। एकदमै धेरै लाग्ने किराहरूमध्ये सुलसुलेहरू, अरिङ्गाल, हर्नेट्सहरू भयो। अरिङ्गालको समस्या यो अझै बढी यो हाम्रो आयातित मौरी मेलिफेरामा चाहिँ अरिङ्गालको समस्या अझै धेरै छ। हाम्रो रैथाने जातमा सेरेनामा चाहिँ अलिकति कम लाग्छ यो अरिङ्गाल। मलसाप्रो भयो, त्यसै गरी कमिला भयो, माकुरा, चराचुरुङ्गी, मह खाने पुतली, मैन खाने पुतली, यी लगायतको यो खपटे किराहरू, यो रोगहरूले मौरी पालन किसानहरूलाई धेरै नै दुःख दिइरहन्छ। तर यो रोगहरूमा मध्ये पनि सबभन्दा महत्त्वपूर्ण रोग भनेको चाहिँ यो भरोवा माइट्स भन्छौँ हामी, भरोवा डिस्ट्रक्टर, भरोवा याकोब्सनी। यो भरोवा माइट्सले चाहिँ एकदमै धेरै दुःख दिन्छ यो हाम्रो मौरी पालन किसानहरूलाई। र रोगहरूको बारेमा यो मैले किराहरूको बारेमा संक्षिप्त रूपमा लिस्ट आउनु भने रोगहरूको बारेमा चर्चा गर्न पर्दाखेरि चाहिँ सामान्यतया यी चारवटा रोगहरू छन्। यो चाहिँ माउरीको वयस्क माउरीलाई भन्दा पनि माउरीको छाउराहरू, लार्भाहरू भनौँ अथवा प्युपाहरू, यो प्युपाहरूलाई लाग्ने रोग हो। यसमा चाहिँ चार किसिमका रोगहरू छन्, American foul brood, European foul brood, sac brood र चक ब्रुड भन्ने यी लगायत यी चारवटा रोगहरू छन्। यो चारवटा रोगहरूको बारेमा हामीले संक्षिप्त रूपमा चर्चा गर्छौँ। यो चाहिँ वयस्क माउरीलाई भन्दा पनि छाउराहरू, माउरीको लार्भाहरू, प्युपाहरूलाई लाग्ने रोगहरूमा पर्दछन्। र सुरुमा चक ब्रुडको बारेमा थोरै चर्चा गरौँ। यो चाहिँ एउटा ढुसीले लाग्ने रोग हो। जस्तो हामीले यो डाउनी मिल्ड्यू, पाउडरी मिल्ड्यू, रस्टहरू, यो जुन धान खेतीको दौरान अथवा लहरे बालीहरूको पातमा लाग्ने ढुसी हुन्छ, यस्तै एउटा एस्कोस्पेरा नामक एउटा ढुसीले लाग्ने रोग हो। यसलाई हामी फङ्गल डिजिज पनि भन्छौँ। र यसको सिम्टमहरू चाहिँ यो तपाईँले चित्रमा देख्न सक्नुहुन्छ। यो लार्भाहरू चाहिँ यो हामीले स्कुलमा पढ्दाखेरि चकको प्रयोग गर्छौँ, यो चककै आकार जस्तो हुन्छ। यसलाई हामी त्यही भएर यसको नाम पनि चक ब्रुड डिजिज भनेको यो चाहिँ चकको आकारमा हुन्छ। अनि यो चाहिँ मैले अगाडि पनि जोड थिएँ, यदि माउरीहरूले अलि धेरै तनावमा आउँछन् अथवा स्ट्रेस धेरै छ भने यो रोग लाग्ने गर्छ। अब ढुसी जन्य रोगहरू अलिकति धेरै चिसो मौसममा भनौँ, यो चिस्यान बढी भएको बेलामा, तापक्रमहरू तलमाथि भएको बेलामा बालीहरूमा लाग्ने ढुसी रोग पनि त्यस्तै इन्भाइरोमेन्ट भएमा लाग्छ र घारमा पनि चिस्यानहरू बढी भएमा यस्तो रोगहरू लाग्छ। अब यसलाई उपचार गर्नको लागि चाहिँ विभिन्न घरेलु विधिहरू पनि छन्, तर मैले अनुसन्धानको बाट थाहा लागेको चाहिँ एउटा थाइमोल भन्ने एउटा केमिकल पाइँदो रहेछ। यसलाई हामीले एपिगार्ड पनि भन्छौँ। एपिगार्डको प्रयोगबाट केही हदसम्म कम गर्न सकिन्छ। साथीहरूले यहाँ प्रश्नहरू पनि सोधिरहनु भएको छ, हामी यो प्रश्नहरू पनि टिप्छौँ र पछि हाम्रो आजको रिसोर्स पर्सन श्री धर्मराज श्रेष्ठजीले यो प्रश्नहरू पनि लिनुहुन्छ। र अब यो रोगको निराकरण गर्नको लागि चाहिँ अलिकति हामीले स्ट्रेस कम गराउनुपर्छ र त्यसको लागि यदि हाम्रो घरमा सफिसियन्ट हनीहरू पर्याप्त मात्रामा महहरू छैनन् भने प्रोटिन लगायत चास्नीहरूको प्रयोग गर्ने, यो चक ब्रुड ढुसीले लाग्ने रोग भयो। र अर्को छ युरोपियन फाउल ब्रुड। अब यो चाहिँ यो पनि लार्भाले लाग्ने रोग हो, तर यो चाहिँ ब्याक्टेरियल रोग हो। अगाडिको चाहिँ फङ्गस हो, यो चाहिँ ब्याक्टेरियल लाग्ने रोग हो। अनि यसको एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ यो जस्तो हाम्रो माउरीको जीवन चक्र यदि हामीले हेऱ्यौँ भने अन्डा, अन्डाबाट लार्भा, लार्भाबाट चाहिँ त्यो ढकनी, कोषको ढकनी लगाए पछाडि त्यो प्युपल अवस्थामा जान्छ र प्युपाबाट पछि वयस्क मौरी भएर निस्किन्छ। यो चाहिँ कोषको ढकनी लाग्नुभन्दा अगावै लार्भाहरू मर्छ र मरेको लार्भाहरू यो तपाईँहरूले चित्रमा पनि देख्न सक्नुहुन्छ। यो हेल्दी लार्भाहरू भनेको यो सेतो कलरको यो अङ्ग्रेजी अक्षरको सी जसरी घुमेर बसेको छ, यो चाहिँ हेल्दी लार्भाहरू भयो। र यो युरोपियन फाउल ब्रुड यो रोगले ग्रसित लार्भाहरू चाहिँ हल्का पहेँलो, हल्का खैरो रङको हुन्छ। र अब ब्याक्टेरियल रोग भनेपछि यसलाई हामीले एन्टिबायोटिकको प्रयोग गर्न सकिन्छ। अब एन्टिबायोटिक जस्तै टेरामाइसिन र टाइलोसिन नामक एन्टिबायोटिकहरूको हामीले प्रयोग गर्न सकिन्छ। तर अब एकदमै धेरै छ भने मात्रै एन्टिबायोटिक प्रयोग गर्ने, नभए थोरै मात्रै छ भने चाहिँ एन्टिबायोटिक प्रयोग गर्नु पर्दैन। अनि यस्तो बेलामा हामीले गोला विभाजन नगर्ने, जस्तो गोला विभाजन गऱ्यौँ भने एउटा गोला पुरानो गोलाहरूलाई नयाँ गोलाहरूमा स्थानान्तरण गर्नुपर्ने हुन्छ र गोला विभाजन गर्दाखेरि त्यो रोगहरू पनि सर्छ र यदि सम्भव भयो भने हामीले रानो उत्पादन तत्काल गर्ने, यो लगायतको गतिविधिहरू गरेर हामीले युरोपियन फाउल ब्रुडलाई केही हदसम्म कन्ट्रोल गर्न सक्छौँ। र अर्को छ अमेरिकन फाउल ब्रुड। यो चाहिँ युरोपियन फाउल ब्रुड र अमेरिकन फाउल ब्रुड धेरै कुराहरूमा एउटै कुरा हो, दुवै ब्याक्टेरियल रोग हो। तर यसको एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ अगाडिको युरोपियन फाउल ब्रुडमा हाम्रो त्यो कोषको ढकनी लागे पछाडि, कोषको ढकनी लाग्नुभन्दा अगाडि नै मर्छन्, तर अमेरिकन फाउल ब्रुडमा चाहिँ प्युपा अवस्थामा पुगे पछाडि मर्छन्। र यसलाई पनि हामीले टेरामाइसिन अथवा टाइलोसिन एन्टिबायोटिकहरू प्रयोग गरिन्छ। अब यसको परीक्षण गर्ने एउटा टेस्ट छ, यसलाई हामीले रोपिनेस टेस्ट भन्छौँ। यो चाहिँ सलाइको हामीले एउटा काँटी लिन्छौँ र सलाइको काँटीले चाहिँ तपाईँहरूलाई यस्तो रोग लागेको छ भनेर पनि त्यो कोषमा हामीले काँटी घुसाउँछौँ र त्यो कोषमा काँटी घुसाएको पछाडि हामीले त्यसलाई हल्का चलाएर तान्दाखेरि चाहिँ यस्तो तन्केको जस्तो आउँछ। यदि त्यो 1 इन्चभन्दा धेरै तन्क्यो भने हामीले अमेरिकन फाउल ब्रुड लागेको भनेर हामीले यकिन गर्न सक्छौँ। तर त्यो तन्केन, चुड्डिहाल्यो, त्यो काँटीहरू हामीले गाडेर तान्दाखेरि चुड्डिहाल्यो भने चाहिँ 1 इन्चभन्दा कमै चुड्डियो अथवा तन्किँदै तन्केन भने युरोपियन फाउल ब्रुड लागेको भनेर भन्न सक्छौँ। अब यो चाहिँ त्यति धेरै वैज्ञानिक नभए पनि यी दुइटै रोगहरूले मौरी पालन किसानहरूलाई धेरै नै दुःख दिन्छन् र एकदमै धेरै छन् भने यो हामीले टेरामाइसिन र टाइलोसिन भन्ने एन्टिबायोटिकहरू प्रयोग गर्न जरुरी छ। अब यो रोगहरू चाहिँ अलिकति मेलिफेरा जातको मौरीहरूमा अलिक धेरै लाग्ने रोगहरू हो यिनीहरू। यो चाहिँ हामीले नेपालमा भित्र्याउँदाखेरि नै यी रोगहरू पनि भित्रियो भन्ने कुरा छ। हाम्रो रैथाने जातमा चाहिँ अलिकति कम लाग्ने हो कि भन्ने कुरा हो। र अर्को छ नोजेमा भन्ने। एकजना यहाँ साथीहरूले बाहिरपट्टि कालै कालो हुन्छ, दिशा गरेर के होला भन्नुपर्छ। यो चाहिँ नोजेमाको कारणले पनि हुनसक्छ। सो नोजेमा चाहिँ एउटा एक कोषीय परजीवी हो। यसले चाहिँ पाचन प्रणालीमा हानि गर्छ, जुन माउरीको डाइजेस्टिभ सिस्टम हुन्छ उसको पाचन प्रणालीमा हानि गर्छ। यो परजीवीले चाहिँ हाम्रो भोजन नली हुँदै आन्द्रामा पुग्छ र त्यहाँ आन्द्रामा पुगे पछाडि यो परजीवीहरूको सङ्ख्या वृद्धि गरेर आन्द्रा र पेटलाई बिगारिदिन्छ र रोगी माउरीको पेट फुल्छ र घारभित्र बाहिर पातलो दिशा गरी फोहोर गर्छ। उक्त दिशा निरोगी माउरीमा यो रोग सर्दछ। यो चाहिँ अगाडि साथीले यो डिसेन्ट्री आउँ पनि लाग्छ माउरीलाई, यो नोजेमा आउँ यी कुराहरू भयो। यसको लागि हामीले बेला बेलामा गोला निरीक्षण गरिरहनु पर्यो र गोला बलियो बनाउने, धेरै रोगहरू तनावको कारणले, स्ट्रेसको कारणले लाग्नेहरू गोला बलियो बनाउने। र हाम्रो चाहिँ एकदमै नराम्रो बानी छ यो महहरू धेरै हार्भेस्ट गर्ने, ओभर हार्भेस्टिङ भनौँ। अब खास मौरीले मह बनाएको त जाडो समयमा वरिपरि फुल फुल्दैनन् अथवा वर्षायाममा फुल फुल्दैनौँ, मह चर्न जान पाउँदिनँ, मैले यही खाना खाएर बाँच्नुपर्छ भनेर खास मह बनाएको। तर हामीले चाहिँ एउटा पनि फ्रेम मह नछोड्ने, भयोभरको सबै मह चाहिँ ओभर हार्भेस्टिङ गरिदिने। यो गतिविधिले गर्दाखेरि पनि गोला कमजोर हुन्छ। त्यो भएर यदि माउरी पालन किसान हुनुहुन्छ भने तपाईँ मह मात्रै बेच्नेमा ध्यान नदिनुहोस्, गोला कसरी बढाउने, अर्को वर्ष कतिवटा गोला बढाउने भन्नेमा चाहिँ ध्यान दिनुहोस्। अझ भर्खरै भर्खरै मौरी पालन व्यवसाय गर्दै हुनुहुन्छ भने मह त काट्दै नकाट्नुहोस्, 2-3 वर्षसम्म गोलाहरू विस्तार गरेर अनि बिस्तारै मह काट्न सुरु गर्नुहोस्। र यसको लागि फ्युमाजिलिन भन्ने एउटा केमिकल पाउँछ, यो केमिकल पनि प्रयोग गर्न सकिन्छ। यो चित्रमा चाहिँ घार वरिपरि यस्तो खैरो दिशा, कालो दिशा यसो छरिएको जस्तो देखिन्छ। यो चाहिँ नोजेमा रोगको कारणले गर्दा हो। र अर्को अगाडि पनि मैले भने यो भरुवा डिस्ट्रक्टर भन्ने यो एकदमै तानाशाहको रूपमा देखा परेको किरा हो। यो नेपालमा पनि एकदमै व्यापक रूपमा भित्रेको छ। अझ युरोपतिर, अमेरिकातिर त यसले तहस नहस बनाएको छ धेरै मौरी पालन किसानहरूको जीवनमा। यो किराले चाहिँ वयस्क र दुवै लार्भा, मौरी लार्भा भनौँ, मौरीको लार्भाहरूको बोसो कोष, फ्याट सेल्सहरू भन्छ, बोसो कोषहरू यसले चुसेर खान्छ। अनि यसले अर्को काम भनेको चाहिँ भाइरसजन्य रोगहरू पनि प्रसारण गर्न मद्दत पुर्याउँछ। यो एउटा शरीरमा टाँसिन्छ र एउटा शरीरमा टाँसे पछाडि माउरीहरू चरण गर्दाखेरि अन्त जान्छन्, अर्को घारमा जान्छन् गरेर स्थानान्तरण गर्दाखेरि भाइरसजन्य रोगहरू पनि यसले प्रसार गर्न मद्दत पुर्याउँछ। यसको लागि चाहिँ हामीले यो फर्मालिक एसिड, अक्जालिक एसिड, थाइमोल जस्तो विषादीहरू एकदमै धेरै हानि गरेको छ भने प्रयोग गर्ने। तर यसको लागि चाहिँ हाम्रो आइपिएम विधि, त्यो हामीले बालीहरूको रोग किराहरू नियन्त्रण गर्दाखेरि प्रयोग गर्ने जुन आइपिएम विधि छ, एकीकृत किरा व्यवस्थापन, इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट, यो विधि अवलम्बन गर्न सक्छौँ त्यो भरुवा माइट्सहरू कन्ट्रोल गर्नको लागि चाहिँ। यसको हाम्रो अब जीवन चक्रहरू छ, जस्तो यो मौरीकै कोषमा यो भरुवाले पनि यी अन्डा पार्छ। र जस्तो पहिलो चित्रमा देख्न सक्नुहुन्छ यो वयस्क मौरीले, रानी मौरीले अन्डा पारेको र त्यस पछाडि यो रानी मौरी अथवा अरू कर्मी मौरीको जिउमा टाँसिएर बसेको हुन्छ यो भरुवा भन्ने यो जीव। यो चाहिँ ठ्याक्कै मौरीको कोषमा झर्छ र मौरीको कोषमा झरे पछाडि उसले त्यहाँभित्र आफ्नो सङ्ख्या बढाउन थाल्छ र बिस्तारै बिस्तारै सबै लार्भा नै खाइदिन्छ। यो कुराहरू यसको जीवनचक्र र मौरीको जीवनचक्र लगभग लगभग उस्तै हुन्छ, त्यस्तो धेरै फरक हुँदैन। र मैले अगाडि भने हाम्रो आइपिएम विधिहरू जुन कल्चरल, सांस्कृतिक क्रियाकलापहरू, मेकानिकल र केमिकल कुराहरू, यी कुराहरू हामीले प्रयोग गर्न सक्छौँ। एउटा मात्रै व्यवस्थापन विधिमा संलग्न नभइकन धेरैवटा व्यवस्थापन विधिहरू प्रयोग गरेर यो भरुवा चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ। र मेरो अलिकति थोरै अनुसन्धानमा चाहिँ यो हाम्रो रैथाने जात एपिस सेरेनामा चाहिँ भरुवाको समस्या अलिकति कम हो अथवा भरुवाले हानि नगर्ने भन्ने देखिएको छ। धर्मराजजीसँग पनि बुझ्छु म यो कुरा, हाम्रो रैथाने जातमा चाहिँ अलिक कम लाग्ने हो त यसको रोग भन्ने कुरा। र अगाडि भयो यो मैन पुतली भन्ने छ, यसले चाहिँ नामैबाट छ यो मैन पुतली भन्ने छ, यसले चाहिँ मैनहरू खान्छ, जुन मौरीको चाकाहरू मैनले बनेको हुन्छ र त्यो चाकाहरू यसले खाइदिन्छ। र बेला बेलामा यसले परागहरू र अरू परागकुटहरू, घारभित्रको मैनहरू, सायद अरू अरू लार्भाहरू पनि यसले बेला बेलामा खान्छ। यो चाहिँ अलिक धेरै गर्मी ठाउँमा देखिन्छ। यसलाई चाहिँ हामीले पासोहरू जस्तो यो फेरोमोन ट्र्यापहरू हामीले बालीमा प्रयोग गरेको फेरोमोन ट्र्यापहरू पाउँछ, मैन पुतलीहरू आकर्षण गर्ने यो पासोहरू प्रयोग गर्न सकिन्छ, मैन पुतलीको लार्भाहरू। हुन्छ, आजको यो रोग किराको छोटो परिचय यति नै थियो। अबको दोस्रो सेसनमा चाहिँ यहाँ क्वेसनहरू पनि टन्नै आएको छ, आवत जावत गर्ने क्रममा चरन क्षेत्र निर्माण कसरी गर्ने भन्ने कुराहरू। अब यो कुराहरूको लागि म धर्मराज श्रेष्ठजीलाई, उहाँ चाहिँ मैले परिचय धर्मराजजीको थोरै दिन चाहेँ। धर्मराज श्रेष्ठजी पूर्व अध्यक्ष हुनुहुन्छ केन्द्रीय मह व्यवसायी सङ्घको र विगत 2051 सालदेखि अनवरत रूपमा मौरी पालन व्यवसायमा आबद्ध हुनुहुन्छ र हाल माउन्टेन बी कन्सर्नको संस्थागत निर्देशक पनि हुनुहुन्छ। यदि मैले केही छुटाएँ भने धर्मराजजीले आफै परिचय दिन सक्नुहुन्छ। अबको सेसन धर्मराजजीलाई हस्तान्तरण गर्न चाहन्छु। हस्त, धन्यवाद।
नमस्कार। हेलो, नमस्कार हजुर, होइन?
सुनिरहेको छौँ हामीले।
म चाहिँ 2051 सालदेखि चितवनबाट स्टार्ट गरिकन अहिले चाहिँ म हाल चाहिँ अब अरू त उहाँले भन्ने भइसक्यो, म त काठमाडौँमा अहिले धापाखेलमा माउन्टेन बी कन्सर्न भनेर त्यसमा आबद्ध छु। र अहिले मैले विशेष गरिकन यो घार तथा मौरी घार तथा मौरीलाई चाहिने इक्विपमेन्टहरू पनि म सप्लाई गर्ने तथा बनाउने गर्छु। साथै अहिले हामीले चाहिँ लेटेस्ट अहिले चाहिँ के गर्दैछौँ भने मौरीजन्य वस्तुको उत्पादन गर्ने र महजन्य प्रडक्टहरू विविधीकरणमा अहिले काम गरिरहेको छौँ। र हामीले चाहिँ यो अनलाइनमा भन्दा पनि अनि फिल्डमै हामी तालिम पनि दिइरहेको छौँ। र विशेष गरेर मेरो अनुभवमा चाहिँ मैले लगभग मसँग अहिले 700 घाल जति मेलिफेरा माउरी र 100 घाल जति सेरेना, म माउरी किन्ने बेच्ने सबै गर्छु र त्योसँगै नयाँ नयाँ टेक्नोलोजीहरू पनि भित्राउने काम गर्छु कि। अनि मैले हिजो अस्तिदेखि हाम्रो तिमिल सेना सरले सुनिराख्नु भएको छ है सर, तिमिल सेना सरले
सुनिरहेको छ धर्मजी।
तिमिल सेनाजीले चाहिँ यो यसो दुई चारवटा क्वेसनहरू छ भनिदिनु पर्यो भनेर भन्नुभयो। त्यो हुनाले मैले जानेको मेरो अनुभवले देखेको कुरा चाहिँ म हजुरहरूसँग सेयर गरौँ भनेर आएको छु। मैले जस्तै क्वेसनहरू यसो हामी तिमिल सेनाजीले भनिदिँदा हुन्थ्यो।
हाम्रो हार्दिकजीले चाहिँ क्वेसनहरू सोध्नुहुन्छ। हामीले यो दुईटा श्रृङ्खला गरेको थियो योभन्दा अगाडि। अनि टन्नै मौरी पालक कृषकहरू जो मौरी पालन गर्न अलिकति इच्छुक हुनुहुन्छ उहाँहरूले प्रश्नहरू राख्नु भएको छ। हाम्रो हार्दिकजीले चाहिँ क्रमबद्ध रूपमा ती क्वेसनहरू सोध्नुहुन्छ। कतिपय प्रश्नहरू त हामीलाई लाइभ यहाँ पनि सोधिरहनु भएको छ।
हो, मैले एक दुईजना साथीहरू चिनेको पनि परेँ।
हुन्छ, प्रश्न सोध्नुहुन्छ, त्यसपछि उत्तर राख्नु हो।
हुन्छ धर्मराजजी, थोरै अलिकति नेपालमा यो मौरी पालन व्यवसायको स्थिति अहिले कस्तो छ, हामी कुन स्थितिमा छौँ, हामी मह कति उत्पादन गर्छौँ, विदेश पनि आयात गर्छौँ, निर्यात गर्छौँ, यी लगायतको कुराहरू केही अनुभव छ भने सेयर गरिदिनु।
जस्तै नेपालमा पहिला यो अलिकति यसको मैले पास्टमा भनौँ कसरी सुरुवात भयो त्यो चाहिँ म पहिला नेपालमा चाहिँ मौरी पालन चाहिँ स्थानीय जातको मौरी पालन भनेर यो राजाहरूले खानको लागि पालन गर्नलाई गोकर्णमा एउटा सानो त्यसले एउटा फर्म इस्टाब्लिस गर्यो। अनि त्यसपछि होइन यसलाई सेयर गर्नुपर्छ भनेर लगभग 45 सालदेखि क्या हो किसानहरूलाई पनि गोदावरीमा, त्यसपछि गोदावरीमा त्यो मौरी विकास शाखा भनेर खोलेर लोकल मौरीहरूलाई त्यो उन्नत घारहरूमा कसरी राख्ने भनेर सिकाउँदै गए।
हजुर।
र अनि विभिन्न अनि 2051 सालमा चाहिँ युरोपियन मौरी मेलिफेरा एपिस मेलिफेरा भन्ने जात विदेशबाट ल्याएर अनि यहाँ मौरी डिस्ट्रिब्युट गरे कि।
हजुर।
अनि त्यो चाहिँ मौरी आयातित मौरी कस्तो थियो भने उनीहरूले चाहिँ 200-400 वर्ष रिसर्च गरिसकेका, अनि घारमा बस्न रुचाउने, आधुनिक घारमा, घार भन्नाले आधुनिक घारमा बस्न रुचाउने, अनि त्यसको स्वभाव चाहिँ अलिक घार छोडेर नभाग्ने, उत्पादन धेरै भएको हुनाले विशेष गरिकन अलिकति टेम्परेचर हाई भएको तराईतिर अनि र भित्री मधेसमा यो डिस्ट्रिब्युट गर्यो।
हजुर।
र बिस्तारै 20 घार सुरुमा बाँडेपछि त्यसपछि त्यो मौरी बढाउँदै गएर लगभग अहिले त लगभग हामीसँग 55-60 हजार गोला छ।
हजुर।
अनि त्यो मौरी ल्याएपछि नेपालमा कमर्सियल बी किपिङ सुरु भयो कि।
हजुर।
राज्यले चाहिँ अलिकति यो मौरी पालनलाई पछाडि नै पारेको मैले मेरो अनुभवमा, किनभने सुरुवाती चरणमा यसलाई कसरी इस्टाब्लिस गर्ने, भूमिहीन, गरिब निवारण अनि दलित समुदाय अनि निम्न वर्गका मान्छेलाई मात्र सिलेक्सन गरेर यो मौरी पालनमा राखे।
हजुर।
अनि त्यो कारणले गर्दाखेरि यो त्यति फस्टाउन सक्छ, किनभने पहुँच नभएको, पैसा नभएको, ज्ञान नभएको मान्छे थुपारेर त व्यवसाय हुँदैन।
हजुर।
पछिल्लो क्रममा जब हामीले 2067 सालमा मह व्यवसाय सङ्घ गरेर त्यसले नारा के ल्यायो भने हामीले कमर्सियल बी किपिङ गर्ने र कमर्सियल बी किपिङ मार्फत नेपालीहरूलाई समृद्धि बनाउने भन्ने नारा ल्याएर हामीले त्यो संस्था खोल्यौँ। त्यसपछि एउटा हामीले 2070 सालमा राष्ट्रिय महमेला भनेर भृकुटी मण्डपमा प्रदर्शनी राख्यौँ, राष्ट्रिय महमेला भनेर। त्यो बेला टेकबहादुर थापाजीले उद्घाटन गर्नुभयो क्या हो, संयोजक मै थिएँ।
हजुर। हजुर।
अनि त्यसपछि 4 दिनको विभिन्न चरण पास भएर 4 दिनको महोत्सवमा लगभग 2 करोड जति आम्दानी गरे क्या किसानहरूले। अनि त्यसपछि हामीले के भन्यो भने नेपालमा मह चाहिँ नबिक्ने होइन, नेपालमा महको डिमान्ड पनि राम्रो, सप्लाई पनि राम्रो छ।
हजुर।
एउटै कारणले मह बिकेन, नबिक्नुको कारण मुख्य कारण के भने मान्छेलाई विश्वास दिलाउन सकेन किसानहरूले।
सक्कली हो कि नक्कली हो भनेर।
उपभोक्ता हो, उपभोक्ता ले पैसा तिर्न डरान, किन मह भन्ने कुरा यस्तो किन जसले स्वास्थ्यको लागि ख्याल गरिरहेको छ, स्वास्थ्यको ख्याल गर्छ त्यसले मात्र युज गर्छ कि। त्यो हुनाले र अनि यो अनिवार्य खानै पर्छ भन्ने चिज पनि भएन, जसलाई निरोगी बन्नु छ त्यसले हुन, त्यो हुनाले पैसा भएको वर्गले खाने भएको हुनाले यो रेटमा भन्दा नि कन्फिडेन्स भनौँ, विश्वास जितेपछि चाहिँ मह 2000 किलोमा नै बिक्ने। र नेपालमा अहिलेको स्ट्याटस हेर्दाखेरि लगभग 3000 मेट्रिक टन चाहिँ उत्पादन छ।
हजुर।
अनि माग चाहिँ 4000 मेट्रिक टन छ क्या, होइन?
जस्तो हामीले उत्पादन गरेको महहरू हामीले विदेश पनि निर्यात गर्छौँ, त्यस्तो केही अनुभव छ तपाईँसँग?
छ, म भन्दैछु छ, तर त्यो हिसाबले हेर्ने हो भने नेपालमा अझै पनि 10,000 मेट्रिक टन मह पुग्दैन आन्तरिकमै, होइन, उत्पादनले।
हजुर।
र विभिन्न सोर्सबाट विदेशबाट मह आएका छन् नेपालमा।
डाबर हनी भनेर हामी देख्छौँ।
डाबर भयो, पतञ्जलि भयो, नामै किन लिनु, ठुल्ठुला ब्रान्डका धेरै जसो छन्, होइन। कारण के छ भने मह मान्छेले कसरी बुझेछ, महमा नै विविधता छ। जस्तै चामल भने जस्तै आलु भने जस्तै, आलु पनि लुक्राको आलु महँगो, जोमसोमको आलु महँगो, तराईको आलु महँगो भने जस्तै मह पनि ग्रेडिङ छ के। आयातित मह चाहिँ सस्तोभन्दा सस्तो मह आउँछ, यहाँबाट एक्सपोर्ट पनि भइरहेको छ। किनभने नेपालमा एपिमोन्डिया भन्ने वर्षमा एकचोटि महमेला लाग्छ कि संसारमा, विभिन्न देशमा लाग्छ।
हजुर।
त्यसमा 1990मा नेपालको मह चाहिँ उत्कृष्ट भयो। त्यो मह चाहिँ जुम्लाको मह थियो।
हजुर।
तर त्यसो हुँदा पनि हामीले चाहिँ ब्रान्डिङ गर्न सकेनौँ कि।
हजुर। हजुर।
किनभने हाम्रो पहुँच पुगेन होला त्यहाँ होइन, विभिन्न कारणले पनि। इनकेस अब नेपालको मह रुचाएर मान्छे आइहाल्यो माग्न भने पनि उनीहरूको भोल्युम त्यति ठुलो हुन्छ कि हामी सप्लाई दिन सक्दैनौँ।
हजुर।
अहिले त म आफैले पनि जापानसम्म पठाइरहेको छु मह होइन सर।
हजुर हजुर।
तर उनीहरूको डिमान्ड चाहिँ फुलफिल कहिले गर्न सकेनौँ र त्यो उनीहरूले सानो लटमा थोरै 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 पठाइरहेको छौँ। र विदेशीहरूको हामी अब अझै पनि कमर्सियलाइज भएन, उनीहरूको माग नै ठुलो भयो, हाम्रो उत्पादन नै छैन कि सर। त्यो हुनाले नै हो थोरै थोरै चाहिँ पठाउन सकियो। अब बिस्तारै कमर्सियल फेजमा हामी गइरहेको छौँ। र सेना अब अझै पनि मह दुई किसिमले युज गर्छन् कि मान्छे खानालाई। जस्तै एउटा मेडिसिनको लागि युज गर्छन्, एउटा फुडको लागि के न्युट्रिसनको लागि युज गर्छ। अनि न्युट्रिसनको लागि युज गर्दाखेरि मेलिफेराको राम्रो छ होइन सर मह।
हजुर।
त्यसमा मोइस्चरको मात्रा अलिकति कम हुने, अनि मेडिकल भ्यालुमा चाहिँ फेरि सेनाकोमा इन्जाइमहरू विभिन्न इन्जाइम मह हेर्दा उस्तै हो, मान्छेले चिन्न सक्दैन, तर इन्जाइमहरू फरक छ क्या मेलिफेरा र सेनाको।
हजुर।
होइन, अनि त्यो हुनाले चाहिँ अलिकति राम्रो प्राइसमा चाहिँ सेनाको मह अझ बढी माग छ।
हुन्छ धर्मराजजी, हाम्रो प्रश्नहरू टन्नै छन्। तपाईँले एकदम राम्रोसँग नेपालको अहिलेको यो महको स्ट्याटिस्टिक्स भनौँ, स्थितिको रूपमा बताइदिनु भयो। अब हाम्रो यहाँ साथीहरू धेरैजना नयाँ हुनुहुन्छ। नयाँ साथीहरूलाई तपाईँले छोटकरीमा एकजना किसानले म मह माउरी पाल्न सुरु गर्छु, मह उत्पादन गर्न सुरु गर्छु भनेर सोच्नुभयो भने के के चरणहरू हुन्छन्, कसरी स्टार्ट गर्नुपर्छ भनेर संक्षिप्तमा भनिदिनु, उहाँहरूलाई अलिक मोटिभेसन हुन्छ कि।
होइन, सबभन्दा पहिला त माउरी भनेको टेक्निकल कुरा हो। त्यो हुनाले सकभर 2-4 दिनको मात्र भए पनि तालिम लिएर गर्दा राम्रो हो। सक्छ भने कसैको फार्ममा 1 वर्ष जति काम गर्दा राम्रो। यदि उहाँले होइन काम गरेर अनुभव गरे जस्तो यो नितान्त प्र्याक्टिकल कुरा हुनाले थ्योरीमा मात्र भन्दा पनि प्र्याक्टिकल गर्दाखेरि अझ राम्रो हुन्छ। अब कमसेकम पनि 3 दिनदेखि 7 दिनको अब बेसिक तालिम लिएर मौरी के, मौरीले कसरी काम गर्छ, मौरी वर्गहरू कस्ता छन्, कस्ता ठाउँमा लानुपर्छ भन्ने खालको। अब मौरी दुई किसिमले पालिन्छ, पाल्दा नि एउटा सेना मौरी प्राय एकै ठाउँमा स्थानान्तरण नगरिकन र मेलिफेरा मौरी चाहिँ स्थानान्तरण गरेर।
हजुर।
अनि त्यो हुनाले कुन मौरी पाल्ने, कस्तो मौरी छ, म कति गर्न सक्छु भनेर पहिला उसले सोच्नु पर्यो। त्यो अनुसार मौरीको ज्ञान लिनु पर्यो थोरै धेरै। अनि अरू कुरा त मौरीमा खेल्दै गरेपछि जानिन्छ पनि, मौरीसँग डराउनु।
हजुर। जस्तो हाम्रो तराईमा हुनुहुन्छ भने तराईको साथीहरूले कुन जातको पाल्ने, पहाडमा हुनेले उच्च पहाडमा हुनेले त्यस्तो जात छुट्याइएको छ?
अहिले भन्न त नेपालमा चाहिँ कस्तो हुन्छ, सेना जातको लागि पहाडी बेल, होइन, अनि तराई र भित्री मधेसमा चाहिँ मेलिफेरा राम्रो हो भनेर भनेका छन् होइन।
हजुर, हजुर।
मेरो अनुभवमा चाहिँ के छ भने सर,
हजुर,
मौरी भन्ने कुरा जहाँ पनि पाल्नु, जहाँ मान्छे बस्न लायक ठाउँ छ त्यहाँ चाहिँ मौरी हुन्छ नै।
हजुर।
होइन, मैले मेलिफेरा पनि काठमाडौँ जस्तो ठाउँमा राखेको छु, यो भनेको पहाड हो।
हजुर।
काठमाडौँको नि धापाखेल भन्ने ठाउँमा जहाँ माइनसम्म जान्छ क्या दिदी, बेला बेलामा हिउँ पर्छ।
हजुर।
तर मैले पाल्दाखेरि म जाडो महिनामा तराई लान्छु माइग्रेसन गरेर, पुस र माघ म काठमाडौँमा राख्दिनँ। अरू बेलामा तराईमा भन्दा काठमाडौँ मैले मेरो मौरी चाहिँ मलाई राम्रो लाग्यो। 2 महिना मैले यो चिसोको बेलामा छल्न सक्यो भने त्यही हुनाले गभर्मेन्टले चाहिँ अनुदान दिँदा गभर्मेन्टको कार्यक्रम गर्दाखेरि सकभर पहाडी बेलमा मेलिफेरै भन्छ, दिनु त अरू पनि दिइरहेको देखेको छु मैले, तर पहाडी बेलमा र हाम्रो सेनामा भन्छ।
हजुर
तर मेरो अनुभवमा के छ भने सर, किसानले कमर्सियलाइज गर्ने हो कि जीविकोपार्जन गरेर 2-4 घर पाल्ने हो कि हजारौँको सङ्ख्यामा पाल्ने हो कि यसलाई नै व्यवसाय गरेर जाने भन्ने हो कि, सबभन्दा पहिला त्यो कुरा अनुकूल गर्नु पर्यो।
हजुर,
त्यो भएपछि जो अलिक एकै ठाउँमा थोरै ठाउँमा र जहाँ पनि माइग्रेसन गर्न सक्ने भनेको मेलिफेरै हो।
हजुर।
अब सेनामा किनभने सेना पनि माउरी एकदम राम्रो छ, त्यसको डिमान्ड पनि छ, तर त्यसमा रिसर्च कमी भयो र अलिकति अहिले पनि अझै पनि त्यसमा चाहिँ जङ्गलीपन बाँकी छ के, त्यसलाई हामीले सुधार्न सकेनौँ।
नस्ल सुधार भएको छैन।
हो, टोटल्ली कमर्सियलाइज भइसकेको छैन। मेलिफेरा त जहाँ लग्दा पनि बस्छ।
हजुर।
त्यो भाग्दैन, तर सेना अलिकति चलाउने बित्तिकै सानो मिसप्लेस हुने बित्तिकै भागिहाल्छ क्या त्यो।
अब मह उत्पादन पनि कमै हुन्छ हामी हेऱ्यौँ भने होइन, त्यो कारणले किसानहरूले पनि
मह उत्पादन त रेसियोको कुरा गर्दाखेरि मेलिफेरा माउरीमा 42 केजी छ नेपालको अनुपातमा।
हजुर, एक वर्षमा?
सेना माउरीको चाहिँ वर्षमा सेना माउरीको चाहिँ 5 किलो छ सर।
अनि त्यही भएर पनि किसानहरूलाई त अब धेरै मह बेच्नु पर्दाखेरि त सेरेना नपाल्दै ठिक भयो नि त, मेलिफेरा पाल्न खोज्नुहुन्छ नि त।
होइन, थोरै थोरै पाल्दा अब सेना पनि लोकल जातको, त्यसलाई नपाल्नै त भन्न कसरी मिलेर, तर कमर्सियलाइज गर्दाखेरि चाहिँ मेलिफेरै ठिक, किन मेलिफेरा सँगै टाँसेर राख्न नि मिल्यो, त्यति ठुलो डिस्टेन्स पनि चाहिएन र अलिकति मान्छेले स्थानान्तरण गर्न सक्दैन भने सेना पनि ठिकै छ।
जस्तो अगाडि यो स्लाइडमा हेऱ्यौँ नि रोग किराहरूको कुरा, यो रोग किराहरू चाहिँ मेलिफेरामा अलिक धेरै देखिने, हाम्रो रैथानेमा चाहिँ अलिक कम रोग किरा लाग्ने हो, त्यस्तो केही अनुसन्धान छ तपाईँको आफ्नो ठाउँमा?
यस्तो छ, मैले पढेको बेलामा त्यस्तो अनुभव भन्दा नि अनुभव त अलिक खासै त्यस्तो केही देखेको छैन, तर पढ्दाखेरि 1990को शतकतिर चाहिँ यहाँ सेना माउरीलाई यो स्याकब्रुड लगाएर 90% जस्तो बिस्तारै सिद्धेको भन्छ क्या, रोग नलाग्ने
थाई स्याक ब्रुड।
थाई स्याक ब्रुड राखेर, त्यो भनेको क्योर नहुने औषधि हो। तर अहिले पछिल्लो मैले मेरो विगत 30 वर्षको अनुभवमा नेपालमा चाहिँ समस्या भनेको दुइटै छ, एउटा इएफबी युरोपियन फल ब्रुड र अर्को चाहिँ माइट सुलसुले।
सुलसुले।
यिनीहरूलाई त केयर गर्न सक्छ राम्रो युज गर्यो भने। तर एउटा तपाईँले भन्नुभयो नि जस्तो रोग लाग्दैन भन्नुभयो, इएफबी चाहिँ सेना लाग्ने थाल्ने बित्तिकै सेनाले भाग दिन्छ।
हजुर।
अनि मेलिफेरा नभएको हुनाले त्यो देखेको रोग चाहिँ दुइटालाई लाग्छ। र अरिङ्गालको पाटोमा चाहिँ मेलिफेरा, हजुर,
अरिङ्गालको पाटोमा,
अरिङ्गालको पाटोमा चाहिँ मेलिफेरा भन्दा सेना चाहिँ अलिकति लड्न सक्ने के,
हजुर,
शत्रुसँग लड्न सक्ने। अरिङ्गालले त्यति सिद्धाउन सक्दैन सेना मौरीलाई, मेलिफेरा चाहिँ कुरुवाई बस्नुपर्छ, किन मेलिफेरा लड्न जानेको छैन अरिङ्गालसँग त्यति। त्यो अरिङ्गालले चाहिँ मेलिफेरालाई चाहिँ साह्रै दुःख दिन्छ सेनालाई भन्दा।
हजुर,
ल सेना चाहिँ अलिकति आउने बित्तिकै अरिङ्गाललाई समातेर सेनाले पनि माउरीले पनि मार्छ कि।
यहाँ हाम्रो साथीहरूले जस्तो यो अहिले अनुपयुक्त मौसम भनौँ न, यो अहिले बर्खाको बेलामा अथवा जाडो महिनामा जतिखेर फुलहरू हुँदैनन्, पुष्परस नेक्टरहरू बाहिर हुँदैन, त्यस्तो बेलामा घार कसरी प्रोटेक्ट गर्ने, घार कसरी बचाउने यो मौसममा भनेर सोध्नु भएको छ, के छ तपाईँको अनुभव यसमा, कसरी बचाउन सकिन्छ?
अब तराईतिर बर्खालाई अनुपयुक्त भनिन्छ भने पहाडतिर चाहिँ हिउँदलाई जहाँ चिसो हुन्छ हो, त्यो हुनाले चिसोमा अब पहाडतिर चाहिँ के गर्नु पर्यो भने यो हिउँद महिनामा चाहिँ घारलाई अलिक न्यानो बनाएर राख्नु पर्यो, उसलाई पुग्ने खाना राखेर बारम्बार नखोल्ने के सर। हामीले चाहिँ क्यान्डी राख्छौँ, हनी र हनी क्यान्डी भनेर चिनी जसले एक महिना 2 महिना खान पुगोस् के, त्यो खाना भित्र राखिदिन्छौँ, बाहिर बोराले ओढाएर मौरीलाई हावा नछिर्ने गरेर राखिदिन्छौँ। त्यसो गर्दा पनि अलिक मौरी त थोरै थोरै घटे पनि मौरी मासिने काम हुँदैन जाडो महिनामा। तर तराईमा चाहिँ कस्तो छ भने तराईमा चाहिँ बर्खा लाग्छ नि, त्यो बेलामा फुल नफुल्ने, धेरै टेम्परेचर हुने गरेर घारलाई शीतलमा राख्छौँ, अनि चिनी पानी खुवाउने गर्छौँ कि
चास्ने।
चास्ने। काठमाडौँमा चाहिँ काठमाडौँ जस्तो पहाडी बेलामा क्यान्डी हाल्छौँ भने तराईमा चिनी पानी हाल्छौँ, त्यो बेलामा रोग पनि देखिन सक्छ। काठमाडौँमा त प्रायः घार खोल्दैनौँ जाडोमा हामी, पुगेन भने मात्र होइन। तर तराईतिर चाहिँ हामीले घार खोल्ने हेर्ने सबै गर्छौँ, अलिकति छारीमा राखेर खोल्ने हेर्ने गर्छौँ कि रोग लाग्यो भने औषधि गर्ने गर्छौँ कि। र त्यो तराईमा त्यसो अरिङ्गालको प्रकोप पनि छैन। काठमाडौँमा चाहिँ हिउँदमा त खासै त्यस्तो छैन, तर यो बर्खामा चाहिँ साह्रै अरिङ्गालले दुःख दिन्छ, त्यो हुनाले मान्छे कुरुवाई बसेर मार्छन् कि।
जस्तो यहाँ साथीहरूले अलिक सहरी क्षेत्रमा हुनुहुन्छ, म भक्तपुरमा छु, म काठमाडौँमा छु, सहरी क्षेत्रमा के छ तपाईँको अनुभव? धापाखेलमा पालेँ भन्नुभयो, धापाखेल त अलिकति रिङ रोडभन्दा बाहिर पुग्यो, अलिकति जहाँ घरहरू बाक्लो बस्तीहरू छन् र वरिपरि अलिअलि फुलहरू पनि छन्, त्यस्तो ठाउँमा पनि हामीले घरमा एउटा दुईवटा घार राखेर मौरी पालन गर्न सकिन्छ? तपाईँको अनुभव के छ यसमा?
अनि एउटा दुईजना 15-20 घार काठमाडौँभित्र पनि, जस्तै स्वयम्भूको आसपासमा, रानीबारीको आसपासमा, युएन पार्कको आसपासमा होइन, ठुल्ठुला कलेजहरू छन् नि राधाबाट, त्यहाँहरू विभिन्न जस्तै वैशाख जेठमा फुल्ने काइँ हो भने त्यो अतियुक्त क्या माउरीको लागि त्यो छ, त्यो खालको फुल फुल्छ।
हजुर। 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 हजुर।
त्यो हुनाले दुई चार घारहरू पालिरहेका छन्, हुन्छ दुई चार घार पाल्नलाई। अब व्यावसायिक रूपले त अलिक नसकेला, 10-15 घार जस्तै मैले धापा खेलमा चाहिँ ल कमसेकम 400-500 घार एकै ठाउँमा राख्छु क्या।
हजुर। हजुर।
त चेना
धापाखेल त अलिकति खुल्ला ठाउँ छ। अब यो त काठमाडौँ यो कोर रिङ रोडभन्दा बाहिर छ नि।
होइन, अलि अगाडि त खुल्ला थियो सर, अहिले त घरै घर छ, भरिसक्यो।
अहिले त भरियो त्यहाँ पनि हो।
काठमाडौँमा कहीँ पनि ठाउँ छैन। भक्तपुर त अझै पनि भर्जिन ल्यान्डहरू छ, त्यहाँ राम्रो छ।
मेरो पनि घर भैँसेपाटी हो, त्यहाँ पनि पाला देखाएको छु मैले साथीहरूले।
भैँसीमा पनि राम्रो छ नि, भैँसीपाटी।
मैले पनि त्यहाँ
अनि त्यो यो अहिले बनेको छ नि यो नयाँ बाटो के अरे फास्ट ट्र्याक,
फास्ट ट्र्याक तल फुकनातिर।
त्यो साइडमा पनि। अब के छ भने यो नेपालको कन्टेक्समा चाहिँ
हजुर।
नेपाल चाहिँ कस्तो छ भने अब आखिर यहाँ बर्खामा पनि म काट्छु भनेर सम्भव भयो भने काट्न मिल्ने ठाउँहरू छन् क्या, जस्तै मनाङ मुस्ताङमा अहिले तोरी फुलिरहेको छन् होइन।
हजुर।
अनि त्यसपछि आएर अब एक महिनापछि काठमाडौँमा पहेँलै पुल हुन्छ हेर्नुहोस्, पर्पिङ यताउति हेर्नु होइन, जहाँ जहाँ खाली छ त्यहाँ पहेँलो पुरै हुन्छ।
हजुर। हजुर।
त्यो बेलामा राम्रो मह हार्भेस्ट हुन्छ, त्यो बेला माइग्रेसन चाहिँ ठिक हो भन्छौँ कि भने। र नेपालमा अहिले अलिकति गाह्रो के हो भने हाम्रो बाटोघाटो राम्रो छैन, भनेको बेलामा पहुँच पुगेन, न त चलनको अभाव छैन कि। नेपालमा जहाँ 64% वन जङ्गल छ त्यहाँ मौरी पालन राम्रो फस्टाउनु पर्ने हो।
हुन्छ, हाम्रो यहाँ जय मौरीजीले हात उठाउनु भएको रहेछ। जय मौरीजी, केही छ तपाईँको प्रश्न हाम्रो धर्मराजजीलाई सोध्ने?
हजुर
हात उठाउनु भएको रहेछ, अनम्युट गरेर बोल्न सक्नुहुन्छ, नभए त कमेन्ट बक्समा लेख्न पनि सक्नुहुन्छ। तपाईँले रेज ह्यान्ड गर्नुभएको रहेछ। वा भिडियो चाहिँ देखियो, अनम्युट।
हजुर, उहाँलाई मैले चिनिरहेको छु, चिनेकै हो उहाँ, चिनेकै हुनुहुन्छ।
ए ए ए हजुर,
त्यो हुन्छ, बोल्दा भइहाल्यो नि।
अनम्युट गर्नु होला जय मौरीजी, म्युट हुनुहुन्छ। यहाँ अर्को साथीले चाहिँ कुन काठ उपयुक्त हुन्छ भन्नुभएको छ। यो चाहिँ टुनीको भनेर हामीले अनुसन्धानमा प्राप्त गरेका थियौँ। तपाईँको अनुभवमा चाहिँ कुन कुन काठहरू चाहिँ यो घार बनाउँदा प्रयोग गर्दा चाहिँ माउरी बस्छ भन्ने त्यस्तो के छ?
होइन, अहिले चलेको चाहिँ टुनी नै हो, तर काठ दुई किसिमको हुन्छ। एउटा चाहिँ हलुका किसिमको, जसलाई कुकाठ भनिन्छ नि सर, अर्को चाहिँ अलिक साह्रो किसिमको, साल सिसौ भन्छ, अराक भन्छ नि, त्यो दुई किसिमको काठ हुन्छ।
हजुर। हजुर हजुर, सफ्टवुड।
तर माउलाई उपयुक्त भनेको हलुका किसिमको, टुनी नै चाहिन्छ भन्ने छैन होइन। अनि उतिस भयो, आँप भयो, यी विभिन्न आँपहरू छ।
उतिसको होला।
तर टुनी चाहिँ कस्तो छ भने टुनीको गुण चाहिँ अलि पानीले कम खाने, हलुको पनि छ, अनि धेरै वर्ष टिक्छ क्या।
एउटा घार सामान्यतया कति वर्षसम्म टिक्छ, के छ तपाईँको अनुभवमा?
अब मेलीफेला पाल्नेहरूले 5 देखि 7 वर्षसम्म टुनीको घारको कुरा गर्दा,
हजुर,
र राम्रो टुनीको काठ सेनाको मौरी माइग्रेसन जसले गर्दैन, स्थानान्तरण जसले गर्दैन, उहाँहरूले 20 वर्षसम्म चलाएको छ टुनी।
एउटै घार भनौँ न, एउटै काठ।
अझ साह्रो नपर्ने भएपछि त के छन्, अझ उहाँहरूले अझ धेरै मजाले पानी नपर्ने गरेर माथि छाना लगाएर राखेको छन्। त्यो गऱ्यो भने त धेरै धेरै वर्ष टिक्छ सर।
हजुर, हुन्छ। हाम्रो यहाँ ईश्वर गेवालीजीले यो बाहिरपट्टि घारमा कालै कालो हुन्छ, दिशा गरेर के भएको होला भन्नुभएको थियो।
यो
मैले अलिकति थोरै नोजेमा र डिसेन्ट्रीको बारेमा थोरै कुरा गरेको थिएँ, सायद त्यही कुरा हो त धर्मराजजी, यो घार बाहिर माउरीहरूले दिशा गर्दाखेरि त्यो डाइरिया भनौँ।
माउरीलाई डाइरिया पनि हुन्छ, त्यो म कालो भन्दा पनि पहेँलो पहेँलो हुनुपर्ने हो होइन।
ओ धर्मदा, यो 20 वर्ष अगाडिको है।
ए 20 वर्ष अगाडि गाह्रो हो।
20 वर्ष अगाडि।
मान्छेलाई अब मान्छे स्याहार गऱ्यो भने फाप्छ राम्रै।
जय मौरीजी चाहिँ कहाँ गर्दै हुनुहुन्छ? तपाईँले घारै देखाउनु भयो हाम्रो यहाँ लाइभ प्रोग्राममा, कुन ठाउँमा व्यवसाय गर्दै हुनुहुन्छ?
उहाँ राम्रो व्यवसायी हुनुहुन्छ।
उहाँ फेरि म्युट हुनुभएछ उहाँ फेरि। साथीहरूले अनुदानहरूको कुरा पनि टन्नै उठाउनु भयो। अब तपाईँ हामी त प्राइभेट संस्था होइन, अब यो अनुदान हामी त दिँदैनौँ।
हो।
के छ सरकारको यो नीति योजनामा अथवा तपाईँ?
अनुदान कृषिमा अनुदान व्यापक छ। आज मैले बागमतीको हेरिरहेको थिएँ, त्यहाँ कस्तो छ नि अनुदान चाहिँ अहिले 3 तह, पहिला त केन्द्रबाटै प्राय परिचालित थियो भने अहिले 3 तहको सरकार छ।
हजुर। हजुर।
ओडाले पनि, ओडा तथा स्थानीय तह भनौँ न नगरपालिकाले पनि अनुदान कार्यक्रम चलाएको हुन्छ। त्यो बाहेक ज्ञान केन्द्र मार्फत प्रदेश सरकारले पनि चलाएको छन्, डाइरेक्ट प्रदेश निर्देशालयले पनि चलाउँछन्, केन्द्रले पनि चलाउँछन् होइन। विभिन्न कारणको जोन सुपर जोन गरेर चलाइरहेको छन्। अनुदान प्राय जसो अनुदान अहिले चाहिँ 50-50 को अवधारणामा छ।
जस्तो घारमा अनुदान दिने भन्ने हुन्छ कि माउरीहरूमा कस्तो छ?
50-50। हो, दिइरहेको छन् सर। अब सानो सानो अनुदान त स्थानीय तहले दिइरहेछ, अलिक ठुलो अनुदान चाहिँ प्रदेश र केन्द्रले पनि दिइरहेको छ।
हजुर।
तर प्रदेश र केन्द्रको चाहिँ सङ्ख्या कम छ, उनीहरूले प्रस्ताव माग्छ।
हजुर।
अनि प्रस्ताव मागेर अनि हामीले प्रस्ताव पेस गरेपछि अनि सिलेक्सन गरेर दिने चलन छ। र होइन त्यस्तो अनि वडा नगरपालिकाहरूले पनि राम्रोसँग बाँडिरहेको छ सर। अनुदान व्यापक छ।
जस्तो यहाँ साथीहरूले अलिकति धेरै टेक्निकल कुराहरू पनि सोध्नु भएको छ। यो अनलाइन तालिममा अब रानो उत्पादन गर्ने कुराहरू, ग्राफ्टिङको कुराहरू त अब एकदम गाह्रो हुन्छ सिकाउन। यहाँ धेरै साथीहरूले गोला विभाजन गर्ने कुराहरू, यो हुल्ने र्यास रोक्ने कुराहरू,
होइन, ग्राफ्टिङ अहिले तपाईँ हेर्न चाहनुहुन्छ भने हामीले गरिरहेको छौँ यहीँ थापाखेलमा फोटो खिचेर देखाउँ।
यो चाहिँ अलिकति अनलाइनमा अलिकति गाह्रो हुन्छ यस्तो कुराहरू, सबै कुराहरू समावेश गर्न,
अहिले अनलाइनमा भन्दा नि अनलाइनमा चाहिँ भिडियो बनाएर देखाउन मिल्यो।
ग्राफ्टिङ गर्ने कुराहरू
र ग्राफ्टिङ गर्दाखेरि अलिकति माउरीको नलेज भएको मान्छेले गर्नुपर्छ।
यो त अलिक विशेषज्ञ नै चाहियो।
त्यो मान्छेले त्यस्तो धेरै विशेषज्ञ पनि चाहिन्न, जस माउरी सम्बन्धी केही न केही भयो, माउरीले कसरी काम गर्छ त्यस्तो धेरै जान्न त पर्दैन। र एउटा दुइटा घार पाल्नेले यो ग्राफ्टिङ गर्ने पनि होइन, जब 50 घारभन्दा माथि पुग्छ तब सुरुवात गर्दा हुन्छ।
हजुर।
किनभने ग्राफ्टिङ गर्नु भनेको जबरजस्ती क्विन रानी बनाउन लाउनु हो। अनि त्यो रानी एकैचोटि बनाउँदाखेरि 50वटा 100वटा बनेपछि फुटाल्ने खालको माउरी चाहियो नि त। सङ्ख्यामा एउटा दुइटा घार पाल्नेले ग्राफ्टिङ अहिले सोच्नु परेन सर, 50 घार नआएपछि बल्ल सोच्नु।
जस्तो यो नेपालमा चाहिँ अलिकति हाम्रो रैथाने जातहरूलाई चाहिँ संरक्षण नगरेर यो बाहिरबाट ल्याएको माउरीहरूलाई नै व्यवसायीकरण त्यस्तो धेरै गरेको, हाम्रो सरकारको नीति पनि अलिकति युरोपियन मेलिफेरालाई नै प्रमोट गर्ने, यसलाई नै प्रवर्धन गर्ने त्यस्तो नीतिहरू देखिएको छ। यो अब हाम्रो रैथाने जातहरू अब उत्तिकै यो महको लागि मात्रै होइन कि यो परागसेचन लगायत सम्पूर्ण पर्यावरणको लागि नै चाहिन्छ माउरी भन्ने कुरा।
त्यो सबै कुरा म पनि सहमत छु, तर कुरा चाहिँ कहाँनिर आएर बाँडिन्छ भने
यो रैथाने जातको हजुर हजुर
किसानहरूले मौरी पाले पनि, मैले व्यवसाय मौरीको व्यवसाय गरे पनि, हामीले मौरीको एकदम यथार्थमा भन्दा मौरीको लागि मौरी संरक्षणमा पनि काम गरेको होइन, होइन।
हजुर
अनि नितान्त त्यो चाहिँ के त आर्थिक उन्नतिमा जोडिन्छ के, दुई पैसा कमाउनलाई गरेको हो नि मान्छेले।
हजुर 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 हजुर
जस्तै लोकल कुखुरा पाल्न छोडेर मान्छेले ब्रोइलर लगायो भने सहिलो छ, रिटर्न चाँडै आउँछ, आफ्नो आफ्नो निगरानीमा छ भएपछि मान्छे आकर्षण हुने हो कि।
हजुर हजुर
गभर्मेन्टले रैथानेमा बराबर अनुदानको केस हेर्नुहुन्छ, रैथाने बराबर मेलिफेरामा दिएको छैन। तर किन फस्टायो भने यो ह्यान्डलिङ सजिलो छ, सार्न सजिलो छ। अब बजारमा तपाईँ मह खोज्नुहोस्, सेनाको महै पाउँदैन हेर्नुहोस्।
हजुर हजुर।
र जसले मह मौरी पालेको छ उनीहरूले वर्षभरि बेच्न नि सक्दैन। किन कारण किनभने उनीहरूसँग दुई चार
जस्तो अब यो सेरेनालाई नै अलिकति परम्परागत हाम्रो यो मुढे घारहरूलाई परिमार्जन गरेर अलिक राम्रो बनाएर पनि व्यवसायीकरण गर्न सकिन्छ होला नि त।
त्यही पाटो मैले भनिहालेँ त, अनुसन्धानको कमी भयो, यसलाई सुधार्न पनि सकिन्छ के। सेना पनि सबै किसिमको सबै ठाउँको नराम्रो छैन, काहीँ काहीँको राम्रो छ, काहीँ काहीँ घाँडो पनि।
हजुर।
किन युज टु माउरीलाई युज टु बनाउनु पऱ्यो नि। अब कतिपय गाउँ गाउँ
जस्तो हामी जुम्लातिर यो जाजरकोटतिर हेर्छौँ भनेर त्यहाँ त सेरेना मात्रै पाइन्छ है। अब त्यहाँको महहरू त यहाँ 1200-1500 रुपियाँ किलोसम्म बिक्री हुन्छ।
अब तपाईँले त्यसो भन्दैछ, बिस्तारै जाजरकोट हुम्ला जुम्लामा पनि मेलिफेरा पुग्छ। किन पुग्छन् भने अहिले ब्रोइलर कुखुरा पुग्यो नि सर, मान्छे लोकल पाल्न छोडे।
पहिला कुखुरा आयो।
किन आर्थिक उन्नति कतातिर हुन्छ भन्ने कुरा हो नि त। संरक्षणको पाटोमा गभर्मेन्टले अलिक कम, कि मैले लोकल घार संरक्षण गरे बापत मैले के पाउँछु भन्ने कुरा हो नि त।
हजुर हजुर। त्यो अलिकति व्यवसायीकरण भन्दा पनि पर्यावरणको दृष्टिले संरक्षण गर्नुपर्ने भनेर सिकाउनु पर्ने जरुरत छ।
के भयो हो त्यो अब हाम्रो एउटा वातावरण विभागै छ कि होइन।
हजुर
मैले वातावरण विभागमा जगदीश सर डिजी हुँदाखेरि मैले कुरा उठाएको थिएँ सर, तपाईँले वातावरणमा काम गर्ने हाम्रो लोकल रैथानेलाई मौरीलाई ल ठिक छ, कृषि मन्त्रालयले गर्न सकेन, वातावरण विभागबाट केही न केही संरक्षणको काम हुनु पर्यो भन्दाखेरि उहाँ लाग्नु पनि भएको थियो, तर उहाँ छोटो समयमा रिटायर हुनुभयो।
हजुर हजुर।
अनि अर्कोले टेक ओभर गरेन कि गभर्मेन्टमा के छ भने अर्कोले टेक ओभर गर्ने, एउटाले गरेको कामलाई अर्कोले निरन्तरता दिनु पऱ्यो नि त, निरन्तरता पाएन। र मौरी भनेको यस्तो चिज हो जुन मन्त्रालयले जुन संस्थाले पनि गर्न मिल्छ। किन यसले
जस्तो यो तपाईँहरूको यो केन्द्रीय मह व्यवसायी सङ्घ र यो मौरी पालक व्यवसायी सङ्घ फरक सङ्घहरू हो नि?
फरक हो। म चाहिँ दुइटामा आबद्ध छु होइन।
हजुर।
मैले त नितान्त के हो भने किसान, मौरी पालक किसान र मौरी व्यवसायको समस्या फरक छ होइन।
हजुर।
ठुलो व्यवसाय र सानो व्यवसायको पनि फरक छ कि।
हजुर।
मेरो आवश्यकता के हो, म बजारमा बसेर मौरीको पाल्ने, मौरी घार बेच्ने, मह बेच्ने, मह एक्सपोर्ट गर्ने मान्छेको समस्या र गाउँमा बसेर 10 घार 20 घार पाल्ने मान्छेको समस्या फरक छ। त्यो बाटो फरक भएको हुनाले विविधीकरण चाहिन्छ भनेर निकाल्यौँ हामीले। गर्दाखेरि किन म काठमाडौँ आउनुभन्दा अगाडि सायदै काठमाडौँमा नेपाली मह देखिन्थ्यो होला। त्यो मह मेला गएपछि लगभग अहिले 200-300 ब्रान्डको नेपाली मह, त्यो भनेको पनि बजारीकरण पाटो हो। नेपाल तपाईँ हामीले अझै पनि नेपाली मह खान्छु भन्दा नपाउने अवस्था छ कि। तपाईँ डाबरको मह हेर्नुहोस्, के पान पसलमा भेट्नुहुन्छ, किराना पसलमा भेट्नुहुन्छ, हाम्रो मह त्यसरी भेटिन्न। एक त हामी किन मेरो पहुँच पुगेन नि त। त्यो हुनाले मैले त अहिले चाहिँ लबिङ के गरिरहेको छु, ठुलो बडा मान्छे मौरी पालनमा आउनु पऱ्यो कि। हुन त किसानहरूलाई कस्तो लाग्ला भने अलिकति कुरा नबुझ्ला होइन, कि कस्तो लाग्ला हामी ठुल्ठुलो व्यवसाय आएर हामीलाई मास्ने हो कि भनेर डर होला। त्यो मास्ने भन्ने कुरा त्यसरी मलाई त्यो लाग्दैन, किनभने ठुलो बडा आएपछि पहुँच पुगेपछि पो व्यवसाय माथि पुग्ने हो। हामी अब त्यो हुनाले ठुलो ठुलो व्यवसायहरू जस्तै अहिले गोल्डल्यान्ड आएको छ, सिजी आएको छ, सिजी आयो तर उसले इन्डियन महहरू बेचिरहेको छ भन्ने सुन्छु मैले होइन।
जय मौरीजीले यहाँ ठ्याक्कै हाम्रो परम्परागत मुडे घार यहाँ टक्क चित्रमा देख्नु भएको थियो होइन।
होइन, उहाँले राम्रो गर्नुभएको छ सेनाको फिल्डमा, उहाँ सेना मौरी पाल्नुहुन्छ, मैले मौरी पालेँ, तर एकदम राम्रो राम्रो व्यवसाय मध्ये पर्नुहुन्छ उहाँ।
जय मौरीजीले आफ्नो सम्पर्क नम्बरहरू सेयर गर्न चाहनुहुन्छ भने कृपया च्याट बक्समा
उहाँले मौरी घार बेच्नुहुन्छ, मह बेच्नुहुन्छ, कफीको पनि राम्रो व्यापारी हो है उहाँ त, कफी पनि राम्रो बेच्छ, राम्रो गर्नुहुन्छ।
सेयर गरिदिनु, सेयर गरिदिनु होला जय मौरीजी। र हाम्रो अर्को साथीले चाहिँ यो सेरेना र मेलिफेराको क्रस भन्नुहुन्थ्यो, सायद यो चाहिँ मिल्दैन होला, किनभने दुइटै जातै फरक हो, दुइटा जात क्रस गराउनु त मिल्दैन होइन अहिलेसम्म।
म चिन्छु उहाँ। हो, अहिलेसम्म मिलेको छैन, अहिलेसम्म गरेको छैन।
किनभने यो चाहिँ हाम्रो नेपाली उखान छ नि, यो गधा जस्तो भयो, खच्चड र घोडाको क्रस चाहिँ गधा भएर निस्किने, यो चाहिँ सायद सम्भव हुँदैन।
हो, अहिलेसम्म गरेको छैन।
यो हाम्रो विज्ञानकै अगेन्स्टमा भयो, यो दुईटा छुट्टै छुट्टै जातहरू स्पेसिसहरू चाहिँ क्रस गर्न मिल्दैन।
हो ल, आफै आफै हुँदैन पनि यिनीहरू।
जस्तो यसमा चाहिँ जस्तो दुइटै सँगै पाल्छु भन्दा चुनौतीहरू के के हुन्छ त दुइटै सेरेना र मेलिफेरा?
अब मैले त राखेको छु होइन,
अलिक कम्पिटिसन हुन्छ होला नि त बाहिर फ्लोरल रिसोर्सहरूमा।
सँगै राखेको छु। के हुँदो रहेछ भने जस्तै कहिले काहीँ कुनै बेलामा मेलिफेरामा मह हुने, सेनामा मह नहुने कि, अनि सेना मौरी आएर म मेलिफेराको मौरी चोर्न थाल्ने, अनि कुनै बेला चाहिँ सेनामा मह हुने मेलिफेरामा नहुने हुने के।
हजुर हजुर
त्यो भनेको के हो भने कतिपय यस्ता फुल पनि छन्, मेरो बुझाइमा कतिपय यस्ता फुल पनि छन् जुन फुलबाट सेनाले मह ल्याउन सक्छ, मेलिफेराले ल्याउन सक्दैन।
हजुर हो। त्यो भन्दा पनि जस्तो सेरेनाले चाहिँ अलि निश्चित वरिपरि मात्रै चरण गर्छ, मेलिफेरा चाहिँ अलिक टाढा टाढा नै पुग्छ चरण।
पहिला मैले भन्न खोजेको चाहिँ त्यो पनि हेर्न सर, के हो भने जुन चाहिँ कहिलेकाहीँ सेनामा मह देख्दाखेरि चरण सँगसँगै छ नि त मेरो बाउले, सेनामा मह देख्छ मेलिफेरामा देखिन्न कि। कहिलेकाहीँ चाहिँ मेलिफेरामा मह देख्छ सेनामा देख्न सक्दैन भनेको कतिपय फुल यस्ता पनि छन् जुन फुलबाट सेनाले मह निकाल्न सक्छ मेलिफेराले सक्दैन नेक्टर। कुनै कुनै फुल यस्ता पनि छ मेलिफेराले निकाल्न सक्छ सेनाले निकाल्न सक्छ।
नेक्टर।
के भने सेना अलि सानो हुन्छ, सुँड अलि छोटो हुन्छ, पातलो हुन्छ, त्यो हुनाले कतिपय सानो सानो बोटमा सेनाको सुँड छिर्ने ठाउँमा मेलिफेराको नछिर्न सक्छ कि। कुनै कुनै गहिरो हुन्छ मेलिफेराको भेट्ने ठाउँमा सेना नभेट्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ अलिकति समस्या के आउँछ भने माउरी जुझ्ने समस्या आउँछ क्या। त्यो हुनाले राम्ररी ट्याकल गर्न सक्यो, एउटा मह नगेलामा खुवाउन सक्यो भने राख्न मिल्छ, तर अलिकति निगरानी राम्रो हुनु पर्यो।
यो निगरानी गर्ने कुराहरूमा पनि प्रश्नहरू सोध्नु भएको छ साथीहरूले। यो घार निरीक्षण, गोला निरीक्षण भन्नु अझ त्यो फ्रेमहरू निरीक्षण गर्ने कति कति दिनमा गर्ने, कहिले कहिले गर्ने, जस्तो दैनिक रूपमा गर्ने कि हप्ता 10 दिनमा गर्ने, गर्दाखेरि के के कुराहरू हेर्ने भन्ने कुराहरू अलिकति संक्षिप्त रूपमा त्यो बताइदिनुहोस्।
हामीले गर्दा कसो गर्छ भने लगभग अब सिजन अनुसार म्यानेजमेन्ट फरक हुनसक्छ। जस्तै मह काट्ने बेलामा त्यो भनेको मौरीको उत्तम समय भनौँ न, त्यो बेलामा मौरी चाहिँ के हुन्छ भने मजाले खाना पाएको रानी क्विन सेल बनाउने मह हाल्ने बेला हुन्छ। त्यो हुनाले मौरी फुट्छ कि मौरी भाग्छ कि भनेर क्विन सेल बनाएको छ कि भनेर लगभग हामी 3 दिनमा गर्नुपर्छ। भ्याएन भने 7 दिनमा त अनिवार्य गर्नु पर्यो। त्यो बर्खामा चाहिँ चिनी पानी खुवाउने हो, खासै त्यस्तो भाग्ने समस्या आउँदैन। अनिकालमा भनौँ न, यो तराईमा बर्खा भयो, माथि काठमाडौँतिर पुस माघमा मौरी यो भाग्ने भन्ने केस हुँदैन। सिटिमिटी मर्ने सिद्धिने हुन्छ होइन। त्यो हुनाले त्यो बेलामा त खाना खेर काठमाडौँमा चाहिँ हामी जाडो महिनामा म्यानेजमेन्ट चाहिँ जस्तै 1 महिना पुग्ने खानेकुरा राखिदिन्छौँ अनि थुनिदिन्छौँ क्या मौरी राम्रोसँग, मुखमा त निक्लिन्छ, न्यानो बनाएर राखिदिन्छौँ भने तराईमा चाहिँ बेलुका बेलुका 3-4 दिनमा एकचोटि चिनी पानी हाल्छौँ। अनि बाहिरबाट चाहिँ निगरानी गर्छौँ हामीले, बाहिरबाट शत्रुले दुःख दिएछ कि यसले पोलन बोकेको छ कि छैन, भित्र कस्तो अवस्था छ भनेर कहिलेकाहीँ हेर्छौँ। तराईतिर त अझ धेरै व्यापक, पहाडमा चाहिँ यो जाडो महिनामा त प्रायः नखोल्दा राम्रो मौरी। र अब मह काट्ने बेलामा चाहिँ कसो यो भाग्ने बेला पनि हो कि, जस्तो असोज कार्तिक अब आयो, कार्तिकमा मौरी हुल निराश हुने बेला हो होइन।
हुल निर्यास हुने।
त्यो हुनाले बेला बेलामा हुल निराश सँगसँगै मह पनि उत्पादन गर्ने बेला हो क्या। अनि किन माउरी भाग्छ भने त्यो कुरा बुझ्नु पर्ने। माउरी भाग्नुको मेन कारण के छ भने उनीहरूले पर्याप्त मात्रामा खाना पाउने अनि बच्चा उत्पादन गर्छ अनि त्यो जुन घार छ त्यो सानो भएपछि भाग्न थाल्ने हो। जस्तै तपाईँले 4 फिटको न्युक्लियसमा राखिदिनु भयो भने छिट्टो फुट्छ माउरी, अलि ठुलो सुपर राख्नु भने अलिक ढिला फुट्छ कि। तर माउरी नहटाएपछि उसले वंशवृद्धि गर्ने हो। त्यो बेला बेलामा त्यो क्विन्सेल हेरेर मह काट्ने बेलामा चाहिँ क्विन्सेल हेर्ने, क्विन्सेल भाँचिदिनुपर्छ। भाँचेन भने माउरी फुट्छ, फुटेर गएपछि मह खान्छ, खाएपछि मह उत्पादनमा ह्रास आउँछ कि।
जस्तो यो घारको कुरा गर्दाखेरि यो दुईटा सेरेना मेलिफेराको घारहरू पनि डिजाइनहरू फरक हुन्छ, के छ यसको मेजरमेन्टहरू मोटामोटी रूपमा?
अब घार चाहिँ वास्तवमा कस्तो हुन्छ भने मेलिफेराको अब अहिले चलेको न्युटन बी भन्ने घार हो।
ल्याङ्स्ट्रोथ भन्ने होला, मेलिफेरा
ल्याङ्स्ट्रोथ भनेको त मेलिफेराको हो, सेरेनाको त न्युटन मेलिफेराको ल्याङ्स्ट्रोथ हो।
मेलिफेरा न्युटन बी।
त्यसमा ड्यान्ड्रफहरू विभिन्न आकारको छ। अहिले चलेको नेपालमा चलेको इन्टरनेसनल मापदण्ड अनुसार मेलिफेराको ल्याङ्स्ट्रोथ र सेरेनाको न्युटन बी।
हजुर
अहिले एबी भन्ने नै छ कि ए भन्ने पनि छ, तर ए त्यति चलेको देखेन मैले।
हजुर।
हामीले पनि बेच्दाखेरि मेलिफेराको ल्याङ्स्ट्रोथ र अनि सेरेनाको चाहिँ न्युटन बी, यो दुई किसिमको हुन्छ। यसमा अलिकति मेलिफेराको साइज ठुलो हुन्छ, सेनाको अलिकति सानो स्क्वायर टाइपमा अलिक सानो हुन्छ। मेन भनेको त्यसको बी स्पेस भन्छ कि माउरी हिँड्ने बाटो जुन हुन्छ भित्र चाकामा त्यसको दूरी मिल्नुपर्छ। त्यही हुनाले जो पाइ त्यसले मिलाउनु सक्दैन, त्यो भएर शोध केन्द्रबाट किन्नुपर्छ माउरी घार भनेर भन्छौँ कि। त्यो बी स्पेस चाहिँ मिल्यो भने जस्तो घरमा पनि राख्न सकिन्छ, तर ठ्याक्क उसलाई अनुपात मिल्ने भयो भने महको उत्पादन बढी हुन्छ भनेर अहिले चलेको चाहिँ यो दुई किसिमको घार छ।
यो हाम्रो सेरेना माउरीहरू चाहिँ आधुनिक घारमा त्यति बस्न नरुचाउने, बस्दैनन् भन्ने कुरा छ नि, यो चाहिँ कतिको सत्य हो?
त्यही मैले अहिले भनिहालेँ त, यो पनि बानी पार्ने पर्ने रहेछ क्या। अब जस्तै पाल्पाको केस गर्नुहुन्छ, पाल्पामा प्रायः सबै तपाईँले आधुनिक घारमा देख्नुहुन्छ। अब यो हाम्रो जय माउरीजीले पनि सबै आधुनिक घारमा राख्नुपर्छ। अब जसले जुन जङ्गलमा एउटा भागेको छ, सुरु सुरुमा एक दुईचोटि राख्न गाह्रो हुन्छ। अनि फाउन्डेसन जुन आधा चाका भनिन्छ त्यो पनि खाना छुनै मान्दैन कि। अनि बिस्तारै युज टु भएपछि मैले राम्रो काम गरेको पनि देखेँ। मैले 25 किलोसम्म सेना माउरीले मह काटेको देखेको छु सर। तर एउटा घारले काटेर भएन, अनुपातमा त भएन नि। कोही कोहीले 2 किलो पनि काटेको छैन होला, त्यस्तो माउरी पनि छन् कि। तर यो स्याहार्दै त्यो एउटा त यो यसलाई के भन्छ, निरन्तरता पाउनु पर्यो, सरकारले गर्नु पर्यो भनेर हामी भनेको। किन हामी कहाँ पनि राम्रो खालको रेस छ कि, जातहरू छ, छुटाउनु पर्यो, त्यसबाट रानीको ब्रिडिङ त्यो अनुसार गर्नु पर्यो।
गभर्मेन्टले रिसर्चमा काम नभएको हुनाले त पनि अहिले अस्ट्रेलियामा पनि एसियन बी भनेर जुन यो मेन सेना छ, यसमा काम भइरहेको छ।
त्यो
किनभने अब हामीले त अझ कति बुझ्यो बुझेन, उनीहरूले त उनीहरू त संसारमा राम्रो मह उत्पादन गर्ने, राम्रो प्राइस बेच्ने देशमध्ये एउटा अस्ट्रेलिया पनि हो कि। त्यसले अब
अस्ट्रेलियाले यसमा चाहिँ तपाईँको यो हाम्रो रैथाने जातको होइन, यसलाई चाहिँ मुचाहा प्रविधिको रूपमा अस्ट्रेलियामा भित्राएर के गर्न सकिन्छ भनेर एकदम धेरै अनुसन्धान भयो। मैले पनि धेरै अनुसन्धान पत्र पढेँ।
किनभने अब मैले पनि बुझ्न नसकेको होला, किनभने महमा फरक छ नि त। यसको महमा केही न केही डिमान्ड देखेर, यसको जातमा देखेर उनीहरूले अलिकति अगाडि थाहा पाएर हामीसँग भएको चिज हामीलाई थाहा छैन कि। त्यो हुनाले अब हामी व्यापारी मान्छे, हामी पनि बाँच्नु पर्यो। अब किसानलाई पनि दुई पैसा कमाउनु पर्यो, किसानले त जीविकोपार्जनतिर लाग्नु पर्यो नि त पहिला। यस्ता काम चाहिँ गभर्मेन्टले गर्दै हुन्थ्यो अनुसन्धानको पाटोहरू स्ट्रिक्टली होइन, किनभने अब अर्काले गरेपछि हामीले थाहा पाउने भयो। अब मैले पनि यो जस्तै इन्डियामा, पाकिस्तानमा, बङ्गलादेश, विभिन्न देशमा गएँ, मौरी पालन अझै पनि राम्रो मौरी पालन त हाम्रो देशमा छ। यो भन्न त ठुल्ठुलो देश भन्छन्, इन्डिया होइन, यो पाकिस्तान यता, यिनीहरूको भन्दा 10 गुणा राम्रो छ हाम्रो मौरी पालन। हेर्नुहोस्, मह पनि 10 गुणा राम्रो छ। समस्या के छ
नेपालमा यो हाम्रो इसिमोड, जिआइजेड लगायत संस्थाहरू धेरै अनुसन्धान लगानी गरेका छन् नि त।
लगानी गरेर भएन नि सर, मैले भने नि त लगानी राइट प्लेसमा हुनु पऱ्यो, थोरै भए नि हुनु पऱ्यो क्या। किताबमा बुकलेटमा मात्र भएर भएन, यो त नितान्त प्र्याक्टिकल कुरा हो नि त। त्यो हुनाले गर्नुपर्ने ठाउँमा नगरेर त्यो बुकलेटमा भरमन लाग्दैमा टेक्नोलोजी भित्राउनु पऱ्यो। जस्तै अब मैले मौरी पाल्ने मान्छेले म रिसर्च गर्दै हिँड्ने त होइन नि त, रिसर्चको बेसमा काम हुनु पऱ्यो, साइन्टिस्ट लगाउनु पऱ्यो होइन र। अब कतिपय कुरा मलाई भन्दा बढी मौरी नपाल्ने मान्छे जस्तै म सफल मौरी पालक होला कि, मलाई तपाईँलाई भन्दा धेरै कुरा आउला, तर मैले पढाएको भन्दा म नजान्ने मान्छेले पढाएको बुझ्ने पनि हुनसक्छ नि सर। पढाउने पाटो र गर्ने पाटो त फरक हो नि।
अलिकति साइन्टिफिकल्ली रिसर्चहरूमा काम गरेको मान्छेहरू भयो भने अलिकति व्यवसायी तथा किसानहरूलाई पनि सहज हुन्छ।
हो, उसले मौरी नपाले पनि उसले गर्न सक्ने काम गर्छ नि त। जस्तै मैले अहिले जति पढाउँछु, म सायद तपाईँभन्दा मौरीमा दुई वर्ष बढी काम गरेको होला, बढी जानेको होला, तर मैले पढाएको भन्दा तपाईँको पाटो पढाउने हो भने त तपाईँले किताब हेरेर पनि मभन्दा 10 गुणा राम्रो पढाउन सक्नुहुन्छ क्या। त्यो पाटो फरक हो नि त।
हो।
तर कुन प्लेसमा कसरी हिट गर्नुपर्छ भने त गभर्मेन्टले गर्नु पऱ्यो नि त। म त मेरो व्यवसायमा मैले मेरो कर्मचारी पाल्नु पऱ्यो, उनीहरूलाई होइन र बेलामा तलब खुवाउनु पऱ्यो, मैले त इकोनोमीतिर लाग्नु पऱ्यो नि त सर। मेरो त अर्थतन्त्रमा कसरी चलाउने, कसरी बढाउने भनेर लाग्ने हो। अलिअलि मैले मेरो तलब
हाम्रो के छ त अब यसमा चुनौतीहरू, अब हामीले धेरै मौरी पालनको कुराहरू गऱ्यौँ, चुनौतीहरू चाहिँ के छ?
हजुर
जस्तो अब सरकारको अनुदान बाहेक अब अलिकति विषादीहरूको कुरा पनि व्यापक सुनिन्छ हाम्रो, जस्तो यो हेबिटाटै लस भयो, रिसोर्सहरू ठुल्ठुलो रिसोर्सहरूको कमीको कुराहरू गरिन्छ। के छ यस्तो चुनौतीहरू नेपालमा पनि देखिया छन् विषादीहरूको कुरा चाहिँ?
यस्तो छ सर, अब गभर्मेन्टको पाटोबाट गभर्मेन्टले नगरेको भन्न म चाहिँ नसक्ने, किनभने उनीहरूले मौरीलाई नाश हुने गरी मौरी मर्ने खालको उनीहरूले रिफर गर्दैनन् के, किसानहरू अलिक कमसल खालको युज गरेर भन्छन्। तर किसानहरू के भने आफ्नो बाली सिद्धिने भएपछि उहाँले कताबाट ल्याउँछन्, जुन रातो ट्याग, हरियो ट्याग, पहेँलो ट्याग छ नि, रातो ट्याग आज लाग्यो त्यता खोजेर गभर्मेन्टले चाहिँ रिफर गरेको छैन।
हजुर।
मैले जहाँसम्म मैले पनि दुई तिन ठाउँ निकालेर गएँ, तर किसानले राख्छ।
हजुर।
अब किसानलाई पनि समस्या कहाँ छ भने अब तोरी खेतै सिद्धिन लायो, मैले राख्न पाउने भनेर झगडा गर्छन् होइन सर। अब त्यो कम्प्लेन गर्दा
जस्तो हाम्रो त अब बोर्डरबाट त्यो इलिगल रूपमा कति भित्रिन्छन् होइन, इन्डियाबाट सजिलो छ।
हजुर हजुर राख्नै नपर्ने ठाउँमा नि विष हालेको छन् सर। उनीहरूलाई नोक्सान, त्यो त अलिकति ज्ञानकै कम हो विषादी। तर त्यो राख्ने भनेको केमा भने त्यो बाली नाली भनौँ न, खेतीपातीमा मात्र हो कि। हाम्रो त सम्भावना त 64% छ नि त जङ्गल नेपालमा, जहाँ बङ्गाल देशमा जम्मा 4% छ अरे, त्यहाँ त मौरी पालन भएको छ भने अब जङ्गल, अब हाम्रो फेरि पहुँच के छ भने जङ्गलभित्र हामी जान नपाउने है, जङ्गल एकजनाको निगरानीमा होइन। अब सामुदायिक समिति छुट्टै छ, अलिकति भएको सानसानो पनि त्यहाँ पनि चाकरी गरेर राख्नुपर्ने, पहुँच लगाएर राख्नुपर्ने। अनि अर्को बाटोघाटो छैन हेर्नुहोस्, होइन। अनि ढुवानीले गर्दा यो व्यवसायमा के छ भने लागत बढाइदिने के, जेनतेन गरेर लगे पनि अनि लागत बढेपछि अनि एक्सपोर्ट नहुने, बजारमा बेच्न गाह्रो हुने, अनि मान्छे हट्दै जाने कारण त्यो हो कि। लोकलमा पनि लोकलको ब्रान्डिङ गरेर गभर्मेन्टले यो यो क्राइटेरिया छ, म हाम्रो म यो यो किसिमले राम्रो भन्यो भने एक किलो बेचेर 10 किलोको महको पैसा आउँछ भने मान्छे आकर्षण भइहाल्छ त। बोलिदिने निकाय, मैले बोलेर त भएन, म त व्यवसायी, मैले त भन्छु भनेर भन्छ नि त। सरकारी निकायले बोलिदिनु पऱ्यो नि त्यस्ता कुरा, यो छ है, यो मह र यो मह, यो मह यो कारणले महँगो है भनिदिनु पऱ्यो नि। त्यो अहिलेसम्म भनेको छैन, त्यो हुनाले मात्र।
यो
हजुर,
हाम्रो उसमा यो नेपालमा कति यो अशुद्ध मह भनौँ न, एडल्टरेटेड हनी, यो सुक्रोजहरू ग्लुकोजहरूको सोल्युसन गरेर ल्याबमा बनाएको यस्तो छापा मारेको भनेर हामीले भर्खरै यो 6-7 महिना अगाडि पनि सुन्यौँ। यो कतिको छ सर हाम्रो यो काठमाडौँमा अशुद्ध महहरू, अथवा कोही किसान अथवा कोही कन्ज्युमर किन्न गयो भने शुद्ध अशुद्ध छुट्याउने केही त्यस्तो विधिहरू वैज्ञानिक नभए पनि अब छुट्याउँ न त भन्ने त्यस्तो
मैले अघि नै भने नि, त्यही हुनाले त माउरीको मह पैसाको कारणले भन्दा नि विश्वासको कारणले नबिकेको भनिहाल्यो त।
विश्वासको कारणले हो भन्नुभयो।
अब यो घर घरमा बन्ने महलाई त कसरी रोक्न सकिन्छ? त्यो गभर्मेन्टले रोक्ने हो होइन। अब कतिपय गभर्मेन्ट निकायलाई पनि शुद्ध अशुद्ध भनेर भन्न गाह्रो छ क्या, हेर्दा हाम्रोभन्दा राम्रो देख्नु।
ल्याब टेस्ट गर्नै पर्यो होइन।
ल्याब टेस्ट नभइकन त भएन। ल्याब टेस्ट गरेपछि त ल्याबमा पनि ल्याबले पनि के भन्छ भने म शुद्ध अशुद्ध भन्दैन। मैले देखेँ बुझेसम्म फ्याट्टै भन्ने हो, हामीले चाहेको जवाब त त्यो हो नि, यो शुद्ध कि अशुद्ध हो नि होइन सर? हामीले चाहेको त शुद्ध कि अशुद्ध भन्नुहोस्, यसमा के छ भनेर होइन। ल्याबले त यो यो छ भनेर भनिदिन्छ कि उसले पनि बुझ्दैन। जस्तै हामीले सिधा कुरा भन्दैन ल्याबले पनि।
सिधा कुरा भन्नु पर्यो, शुद्ध कि अशुद्ध।
के के मिसियो भने के के भयो भने शुद्ध मह, के के भएन भने अशुद्ध मह भनेर थाहा पाउने मान्छेले मात्र त्यो ल्याब रिपोर्ट बुझ्छ। अनि जस्तै हाम्रो अब हेल्थ चेकअप गर्न लाग्यो भने के के लेख्छ, डक्टरलाई देखाउनु परेन।
हो।
मह पनि त्यस्तै हुन्छ सर, बुझ्ने त्यसमा के के कम्बिनेसन भयो भने बल्ल ल्याबले यति पर्सेन्ट पानी, यति पर्सेन्ट सुक्रोज, यति पर्सेन्ट ग्लुकोज, यति फ्रुक्टोज, यति HMF भनिदिन्छ क्या। त्यो कुरा अरूमा नि हुन्छ होइन। र बढी मात्रा भएपछि यो यसो मिसिएको भन्ने खालको कुरा जान्नु पर्यो। त्यो हुनाले अब गाउँघरमा चाहिँ पानीको ग्लासमा राखेर माथिबाट थोपा डुबाउने, पैसा के अरे पैसामा राखेर आगो लाउने, नङमा यसो गर्ने छन्।
सलाइको काठीमा आगो लाग्ने होइन।
हो, त्यस्ता कुराहरू छन्। तर त्यो चाहिँ होइन, चिनीमा नि लाग्छ।
कतिको वैज्ञानिक हो त्यो? अब
त्यसले चाहिँ एउटा कुरा चाहिँ के बुझ्न सकिन्छ भने मोइस्चरको मात्रा चाहिँ पत्ता लाग्छ कि।
मोइस्चर त हाम्रो शुद्ध महमा त कम हुनुपर्छ भन्छ नि।
शुद्ध महमा कम हुनुपर्छ भन्ने भएन सर। शुद्ध मह मौरीले मह ल्याउँदा, फुलको रस ल्याउँदा त्यो पातलो हुन्छ क्या। मौरीले अनि त्यो ओकाली निल्ने गरेर मौरीले आफ्नो इन्जाइम मिलाउँछ नि, इन्जाइम मिसाएर अनि सिल गर्छ नि, सिल गरेपछि बल्ल काट्ने योग्य मह हो, त्यसमा चाहिँ मोइस्चर कम हुन्छ।
पाकेको मह भन्छ नि होइन।
पाकेको मह। अब त्यो काँचै काट्यो भने फेरि त्यो काम छैन, फेरि ल्याउँदा त्यो पनि महै हो त मौरीले ल्याएपछि। तर त्यो बेला पुगेर काट्नु पर्यो मह पनि, बेला नपुगेर काटेको मह त्यो पनि अशुद्धै हो सर।
हुन्छ, अब हामीले धेरै कुराहरू आज समेट्यौँ। आजको लागि अब सायद अन्तिम प्रश्न होला, त्यो अलिकति संरक्षणको पाटो, व्यवसाय नभइकन संरक्षणकर्ताको पाटोबाट हेर्दाखेरि नेपालको यो मौरीपालनको स्थिति घट्दो क्रममा छ कि बढ्दो क्रममा छ, अथवा दुवै जातको मौरीहरू धेरै जसो मेलिफेरा सेरेना जातको मौरीहरूलाई दुवैलाई प्रवर्धन गर्न, अब यसको सङ्ख्या बढाउन, किनभने संसारमा हामी हेऱ्यौँ भने मौरीको जनसङ्ख्या चाहिँ घट्दो क्रममा छ भन्छ धेरै अनुसन्धानमा धेरै देशहरूमा।
हजुर,
नेपालमा चाहिँ यसलाई कसरी संरक्षण गर्न सकिएला, के त्यस्ता नीति कार्यक्रमहरू ल्याउनु पर्ला अथवा परम्परागत घारलाई सुधार गरेर उ गर्ने हो कि होइन, कसरी यो संरक्षणको हिसाबले चाहिँ कसरी हेर्नुहुन्छ यो पुरै मौरी पालन व्यवसायलाई?
जस्तै अब नेपालमा त त्यस्तो घटेको मैले त पाएको छैन, किनभने 20 घार ल्याएको मौरी अहिले 60,000 भइसक्यो होइन। र एउटा नेपालमा मौरी पालनमा अहिलेसम्म ठुलो रोग लागेको छैन कि, मैले भने नि, जस्तै स्याकबुट जस्तो रोग अनि AFD जस्तो रोग लाग्यो भने त घारै नष्ट गर्ने विकल्प छैन।
अमेरिकामा 2006मा सिसिडी भन्ने यो कोलोनी कोल्याप्स डिसअर्डरले सबै सखापै पारेको थियो नि।
हो, त्यस्तो रोग अहिलेसम्म जस्तै बर्ड फ्लू भन्छ नि कुखुरामा, नेपालमा अहिलेसम्म त्यस्ता खालको मौरीमा रोग लागेको छैन होइन।
कुखुरामा
एक दुई गाल मासिने, एक दुई गाल यसो हुने, भाग्ने भन्ने कुरा त्यो त नेचुरली कुरा भयो, त्यसले खासै फरक पर्दैन। र राम्ररी बनाउँदाखेरि एक गालबाट 20औँ गाल बनाउने मान्छे पनि छन् के। अनुभव हामीले समग्र हेर्ने हो नि त सर। त्यो हुनाले मौरी अहिलेसम्म राम्रै छ र मौरीलाई हुने वातावरण पनि नेपालमा राम्रो छ, किनभने मौरी आफै भाग्छ, भाग्ने जात हो नि त। जाडो महिनामा तराई आउने, गर्मी महिनामा लेक जाने जात हुनाले त्यो भाग्नु भनेको उसले आफ्नो बाटो खोजेको हो। र त्यो वातावरण चाहिँ हामीले मिलाउन सक्यो भने मौरी त अटोमेटिक फर्स्ट आउँछ सर।
नेपालमा विषादीको प्रयोगहरू कम गर्ने, हानि नगर्ने विषादीहरू होइन,
है त्यो त अब नीतिमा गर्न पाउन भनेकै छ सर होइन। र हामीमा चाहिँ अवेरनेस हुनु पऱ्यो। गभर्मेन्टले पाटोले लेख्ने लेखेको छ, कार्यान्वयनमा चाहिँ हाम्रो गभर्मेन्ट फितलो छ कि कडाइका साथ लेखिदियो उहाँको काम सिद्धियो भनेर बसेका छन्। नत्र भने वास्तवमा नियमले कानुनले त्यस्ता खालको विषादी युज गर्नै पाउँदैन होइन। अब मैले पनि फलानाले गर्यो भन्ने कहाँ हिँड्नु,
रातो लेभल भएका होइन, खतराको सङ्केत भएका
रातो ट्याग लगाएको लाउन पाउन्न भन्ने छ होइन सर, बेच्न पाउन्न एग्रोभेटले भन्ने छ, तै पनि कहाँ कहाँबाट ल्याएर बेच्छन्। र कतिपयलाई थाहा पनि छ नि यस्तै हो भनेर चुप लागेका छन् कर्मचारीहरू। र अलिकति अब कुनै दिन अब जस्तै अब अस्तिसम्म काठमाडौँमा थिएन सर यो गल्ली गल्लीमा पसल, अब बिस्तारै एक दुईजना आएपछि कार्यान्वयन भइहाल्छ त सर। त नियमले नपाउने कुरा। र त्योभन्दा खुसीको कुरा के छ भने हाम्रो वन जङ्गल अझै पनि सुरक्षित छन्, त्यसलाई मात्र जोगाउन सक्यो भने हामी धेरै माथि पुग्छौँ सर।
यहाँ राजु श्रेष्ठजीले दुईचोटि प्रश्न सोध्नुभयो, कुन समयमा कुन बेलामा मह काट्ने भनेर। यो त अब निरीक्षण गर्दाखेरि 80% भन्दा बढी यो घारको त्यो कोषहरू टाल्ने पछाडि काट्ने होला कि त्यस्तो मौसम भन्ने पनि हुन्छ धर्मराजजी?
अब यस्तो फुल फुल्ने सिजन, अब जस्तै मैले अहिले भने नि तराईमा पुस माघमा मह काटिन्छ, फागुन चैतमा काटिन्छ होइन। पहाडमा पुस माघमा मह काटिन्न होइन, यो चाहिँ सिजनको कुरा। किनभने मह त्यहाँ मौरी त्यहाँ राम्रो हुन्छ जहाँ फुल फुल्छ के। त्यो वातावरण भनेको 20देखि 34-35 डिग्रीसम्मको हो नि। त्यो बेलाको मौसम जहाँ पनि अनुकूल हुन्छ। किनभने नेपालमा अब भदौमा के अरे साउन भदौमा जोमसुममा पाउने वातावरण पुस माघमा तराईमा पाइन्छ के। भनेको तराईमा पुस माघमा काटिन्छ भने भदौ असोजमा जोमसुममा काटिन्छ कि। त्यो ठाउँ एक फरक छ। फुल फुल्ने सिजन जहाँ छ त्यहाँ चाहिँ त्यो बेला चाहिँ उत्तम हो मौरीको लागि।
त्यो भयो। अनि अर्को कुरा त त्यो कोषहरू पनि टालिनु पर्यो, महहरू
कोष त सकभर 100% टालिने र सकभर सुपरबाट मात्र काट्ने। जस्तै तलबाट तल सुपर भनेको मह कक्ष, तलबाट मात्र तलबाट पनि काट्न थाल्नुभयो भने मौरी कमजोर हुने, रोगले आक्रमण गर्ने। त्यो वास्तवमा तललाई हामीले बच्चा कक्ष अथवा छाउरा कक्ष भन्छौँ क्या तल बेसलाई। त्यो भनेको मौरीलाई छोड्ने, सकभर नचलाउने भन्छ। त्यो चलाउनु भनेको मौरी कमजोर बनाउनु हो नि त। त्यो माथिबाटै काट्नुपर्छ मह, त्यसो गर्दा राम्रो हुन्छ।
हुन्छ। अब अन्तिममा हाम्रो यहाँ सहभागी हुनुभएको साथीहरूलाई जो मौरी पाल्दै हुनुहुन्छ अथवा पाल्ने सोचमा हुनुहुन्छ, समग्रमा केही सल्लाह सुझाव त्यस्तो केही दिन चाहनुहुन्छ तपाईँलाई मनमा लागेको कुराहरू र तपाईँको माउन्टेन बी कन्सर्नको बारेमा, तपाईँहरूको तालिमको बारेमा पनि कहिले कहिले हुँदैछ, कहाँ हुन्छ, कसरी हुन्छ, कति शुल्क लाग्छ, यी लगायतको कुराहरू साथीहरूलाई भनिदिनु भयो भने अनलाइन तालिम त लिनुभयो, अब म फिल्डमै गएर तालिम लिन्छु भन्दाखेरि तपाईँलाई सम्पर्क गर्नुहुन्थ्यो। एकचोटि समग्रमा तपाईँको
हामीले चाहिँ यो माउन्टेन बी कन्सर्न भन्ने पेजमा राखेको, हामी वास्तवमा हामी ट्रेनिङ खासै दिँदैनौँ त्यति, वर्षमा 2-3 चोटि मात्र हो। किनभने हाम्रो आफ्नो व्यवसाय छ, हामीले त्यसलाई पनि हेर्नुपर्ने हुन्छ कि। अनि यसपालि चाहिँ अलिकति बढी नै तालिम राख्यौँ, किनभने धेरै माग भयो। महिनाको एउटा जस्तो राख्यौँ। हामी पुस र माघ त हामी गर्दैनौँ, फागुनमा नै गर्छौँ, फागुन चैतमा नै। र हामीसँग एक त पैसा सशुल्क पनि छ अहिले, सशुल्क दिँदाखेरि प्रायः 3 दिनको गर्छौँ।
र 5000 लिन्छौँ। हामी प्रायः अहिले चाहिँ गरेको माउन्टेन बी कन्सेप्ट धापाखेलमा आफ्नै प्राङ्गणभित्र फ्याक्ट्रीमै गर्छौँ, त्यहाँ जहाँ फार्म छ। र अहिले हामीले सिकाएको भनेको नितान्त मौरी पाल्ने कसरी, बेसिकमा बिकिपिङ सम्बन्धी बेसिक हामीले गर्न त घार पनि बनाउँछौँ, इक्विपमेन्ट पनि बनाउँछौँ, हनी पनि बेच्छौँ होइन सर। तर त्यसको तालिम त अलि लामो हुने, खर्चाली हुने हुनाले गभर्मेन्टहरूले डोनेसन गरेको बेलामा कहिलेकाहीँ दिन्छौँ, कहीँ कुनै कुनै। तर त्यो पाटोमा चाहिँ हामीले विद्युत ट्रेनरहरू, ट्रेनिजहरू हामी छान्दैनौँ कि उनीहरूले पछाडि छानेर पठाउँछन् विभिन्न निकायले। त्यो बेलामा चाहिँ किन त्यो अलिक खर्चिलो छ, 14-15 दिनको छन्, अब कोही 6 महिनासम्म नि सिडिबिटीले पठाउँदा 6 महिनाको पनि पठाउँछन्। अब त्यो त किन गभर्मेन्टले पैसा दिएको खण्डमा मात्र गर्नु सक्यो, नत्र भने बिकिपिङ 5000सम्मको चाहिँ हामीले वर्षमा 3-4 चोटि गर्छौँ।
घारहरू पनि बेच्नुहुन्छ?
ल, सानोतिनो सानोतिनो कुरा सोद्धाखेरि हामी फोनमा नि भनिदिन्छौँ। र अनि अर्को पाटो चाहिँ पैसा नभएको मैले सकेन भनेर भन्नु, कहिलेकाहीँ यो लर्निङ बाई डुइङ भनेर हामी चाहिँ काम गरिरहेको हुन्छौँ केटाहरूसँगै बसेर, पैसा त्यसको लागि चाहिँ पैसा लागेन, त्यो जतिखेर नि हेर्न आउन सक्यो।
घारहरू।
ल, क्लास लिएर एटेन्ड गर्नलाई हामीले 3 दिनको 5000 लिन्छौँ।
अनि यो घारहरू पनि, मौरीहरू घारहरू पनि बेच्नुहुन्छ?
सबै गर्छौँ हामी।
त्यो घारहरू चाहिँ कति पर्छ मूल्य सरदर रूपमा, त्यस्तो खुलाउन मिल्छ?
बिकिपिङ टोटल गर्छौँ, जस्तै मौरीको घार, जस्तै चुनीको भन्नुभयो नि, मेरामा चाहिँ टोटली चुनीको हुन्छ, त्यो 3500 रुपियाँमा बेच्छौँ होइन।
हजुर। हजुर। त्यो भनेको ऊ नभइकन गोला बाहेक घार मात्रै।
सेना गोला खाली घार। अनि मौरी समेतको चाहिँ हामीले यो सिजन अनुसार फागुन चैत पछि चाहिँ 9000मा दिन्छौँ, अहिले चाहिँ 12,000मा हो कि। यो के भने अहिले
यसमा चाहिँ कतिवटा फ्रेम हुन्छ भित्र? 10वटा?
पाँचवटा मौरी भएको हुन्छ मेल फेराको हकमा है, पाँचवटा।
पाँचवटा।
पाँचवटामा मौरी भएको, पाँचवटा खाली हुन्छ, 10 फ्रेमको हुन्छ। यो भदौ, असोज, कार्तिक, मङ्सिरसम्म हामीले 12,000मा बेच्छौँ। त्यसले पुस माघमा खासै किनबेच हुँदैन, अनि फागुनदेखि फेरि 9000मा बेच्छौँ सर।
अनि यो एउटा व्यवसायले सुरु गर्नु पर्यो भने कतिवटा घरबाट सुरु गर्ने सुझाव दिनुहुन्छ? एउटाले त अलि नपुग्ला।
अब व्यावसायिक हिसाबले गर्दा मिनिमम पनि 25 घार, नत्र भने 50 घार, किनभने एउटा व्यवसाय
सर 25 त अलिकति हुन्छ नि, भर्खरै भर्खरै गर्नु खोज्ने किसानलाई त अलिक धेरै नै लगानी हो नि त होइन, 25 घार भनेपछि।
एउटा व्यावसायिक रूपले गर्ने मान्छेले किनभने 25वटा किन गर्नुपर्छ भन्यो भने एउटा परिवार त पालिनु पर्यो नि छ, होइन र?
त्यो पनि हो त्यो हिसाबले।
व्यवसाय गर्ने मान्छेले त 3-4 लाख रुपियाँ लगानी गरेर होइन, वर्षमा महिनामा 20,000 पनि कमाएन भने त उसले त अरू पेसा अँगाल्नु पर्यो नि त। त्यो हुनाले घटीमा नि 25 नत्र 50देखि गर्दाखेरि एउटा परिवार चाहिँ राम्रोसँग पाल्न सकिन्छ भन्ने हो। त्यो हुनाले व्यावसायिक हिसाबले अब सुरुमा सिक्ने अनुभवको लागि भने 2-4 घार, एउटा घार चाहिँ नपाल्नु भन्छु, किन कहिलेकाहीँ रानी मर्दाखेरि अर्को घारको प्लेसमेन्ट सकभर स्टार्टिङ गर्दा 2 घार भयो बाटो भयो भने सुरु गर्ने गर्दा सिङ्गल चाहिँ लानुहुन्न, किनभने एउटा रानी सिद्धियो भने मौरी नै सिद्धिन्छ कि। त्यो हुनाले दुईवटा घार भने एउटाकोमा रानी सिद्धियो भने अर्कोको बच्चा दिएर उत्पादन गर्न सकियो। त्यो हुनाले यसो अनुभवको लागि पाल्दा दुईवटा घारदेखि सुरु गर्दा हुन्छ। र व्यावसायिक रूपले गर्दा 25, किनभने त्यो मौरीको कमाइबाट आफ्नो परिवार पाल्ने भने घटीमा पनि 25 घारदेखि सुरु गर्नु पर्यो।
हुन्छ धर्मराज श्रेष्ठजी, धेरै धेरै धन्यवाद। हाम्रो तालिममा अझ रिसोर्स पर्सनको रूपमा हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो। र अन्तमा हामीसँग यहाँ एउटा टोकन अफ लभ, यो अब साँच्चीकै त दिन मिलेन, डिजिटल्ली यहाँ हाम्रो किरणजीले तयार पार्नुभएको छ, एउटा टोकन अफ लभ छ, तपाईँले पनि स्क्रिनमा देख्न सक्नुहुन्छ।
हजुर
Thank you Dharmaraj Shresthaji for sharing your valuable knowledge trainer भनेर हामी।
हजुर, धेरै धेरै धन्यवाद हजुर। यसो आउनु ग्राफ्टिङ अहिले गरिरहेको छौँ हामी काठमाडौँमा, सानो बनाएर कोही साथीहरूले भयो भने देखाउन मिल्यो।
हजुर हुन्छ, हामी महाराजगञ्ज नजिकै छौँ, मेरो त घरै अब भैँसेपाटी हो, नजिकै पर्छ होइन।
त्यो हुनाले सानो सानो कुरा, किनभने तपाईँको मेरोभन्दा पहुँच मैले सिकाउनुमा तपाईँको बढी देखेँ कि साथीभाइ धेरैजना अनलाइनमा छन्, तपाईँसँग जोडिएका छन् होइन। त्यो हुनाले 100 जनामा 10 जनाले गर्दा पनि धेरै माथि पुग्छ कि। तपाईँहरूले जस्तो मान्छेलाई यसो त्यो टेक्निकल कुराहरू मैले फोटोमा दिन सकेँ भने पनि राम्रै जस्तो लाग्छ।
हुन्छ, हामी आगामी श्रृङ्खलाहरू पनि मौरीपालन सम्बन्धी गऱ्यौँ भने तपाईँलाई अवश्य सम्झिन्छौँ।
र आजको कार्यक्रम चाहिँ यो टोकन अफ लभ हस्तान्तरण गरिदिन्छौँ। किरणजीले थोरै केही हुन्छ, यो टोकन अफ लभ हस्तान्तरण
मलाई धेरै धेरै टोकन अफ लभ धेरै धेरै धन्यवाद।
इमेलमा पनि पठाइदिन्छौँ तपाईँलाई, सबै साथीहरूलाई। तपाईँको सम्पर्क नम्बर माउन्टेन बी कन्सर्न भनेर हामीले यहाँ पनि लेखेका छौँ। माउन्टेन बी कन्सर्नमा गएर तपाईँले फेसबुकमा खोज्नुभयो भने।
मेरो यहाँ पनि छ, चितवनमा पनि छ, दाङमा पनि छ, तिन ठाउँमा छ हाम्रो अफिस। अब हामी पूर्वमा पनि जान्छौँ होला चाँडै नै।
हजुर।
अब यसलाई विविधीकरण लाग्नलाई हामी जस्तै यो बाई प्रडक्ट पनि जाँदैछ महमा, महबाट साबुन निकालेको छौँ अहिले, क्रिम निकाल्ने सोचमा छौँ। डिमान्ड छ अलिकति, के भने मैले भने नि ठुलो मात्रामा उत्पादन गर्न सकेनौँ कि डिमान्ड चाहिँ हो, अब त्यसमा पनि बिस्तारै बिस्तारै जोड्छौँ होला हामी।
अलि भोल्युममा उत्पादन। हुन्छ धर्मराजजी, साथीहरू सबै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद सुनिदिनु भयो। र मौरीपालन सम्बन्धी केही त्यस्तो विशेष जानकारी चाहिए धर्मराजजीलाई फोन गर्न सक्नुहुन्छ।
मेरो नम्बर हालिदिनु होला सर।
हुन्छ, हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। हस्, धेरै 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 धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद हजुर। हस्।
हस्, आजको कार्यक्रम यही समाप्त हुन्छ। हस्, thank you.